बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
नमस्कार, कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा बसेर भएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। विकास हरेक राष्ट्रको अपरिहार्य बनेको छ र यो देशमा पनि त्यस्तै छ। विकास गर्दा वातावरणीय पक्षलाई विनाश नगरी गर्न सकिँदैन। नेपालमा 2017 सालपछि विभिन्न राजनैतिक कालखण्डमा विभिन्न तरिकाबाट गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती जोड्ने गरी निर्माण गरिएका सडकहरूले गाउँको जीवनलाई नै केही सहज त बनाएको छ। तर मानिसहरूलाई नेपालीको परिचय दिन पर्यो भने हिउँदमा धुलो र बर्सातमा हिलोबाट दिन पर्ने अवस्था छ। कुनै विशेष काममा हिँड्यो भने झोलामा अर्को सेट कपडा नहुने हो भने त बाटोबाटै फर्किने अवस्था छ। बजेट जति छ त्यति नै रूपमा स्तरीय बाटो बनाउँदै गए त बर्सातमा पहिरोको डर र हिउँदमा धुलोबाट डोजर दौडाउने रहर कम हुन्थ्यो होला। हुन त जनप्रतिनिधिहरूलाई यो काम गरे त्यो काम गरे भनेर देखाउन पर्ने पनि अवस्था होला, तर देखावटी काम गर्नुभन्दा वास्तविक काम गर्न अगाडि बढ्दा सकेसम्म नेपालीहरूले धुलोपन त हट्थ्यो होला, नेपालीहरूले धुलो खान त पर्दैन थियो होला। हुँदा हुँदा त गाउँ गाउँबाट बाटो बनाइएन भने नेपालीहरूले विकास नै नभएको भन्न समेत थालेका छन्। यसले यातायात सञ्चारको रूपमा नाममा नेपाली यातायात सञ्चारको नाममा नेपालीको स्वास्थ्य कति पैसाको बर्बाद गरिरहेको छ भन्ने कसले मूल्याङ्कन गरेको छ? विवाहको जन्ती भएर नयाँ कोट लगाएर निस्क्यो भने बेलुका घरमा पुग्दा उसलाई चिन्ने कोही हुँदैन। यस्तो कार्यमा भएको अनावश्यक खर्चको क्षतिपूर्ति कसले दिने? सडक विस्तारको नाममा घरबार विहीन भएका मानिसहरूको पीडा कसले सुनिदिने? खेतीयोग्य जमिनको विनाश पुस्तौं पुस्तासम्म गएको छ, त्यसको जिम्मेवारी कसले लिने? गाउँका जनताको जीवनस्तर दैनिक खर्चको कारणले दिन प्रतिदिन घट्दो अवस्थामा छ। यही अवस्थामा रहे नेपालका कतिपय गाउँबाट बस्ती हटेर बाटो मात्र रहने अवस्था छ। बनेको संरचनाको स्तर उन्नति गर्नको साटो नयाँ संरचनाको सिर्जना गर्ने कार्यको तछाड मछाड गर्न थालेका छन् जनप्रतिनिधिहरू। कसले कति काम देखाउने प्रतिस्पर्धा मात्र गर्ने कि दिगो विकासमा आधारित रहेर स्तरीय काम गर्ने, एक पटक सोच्न आवश्यक छ। यति मात्र होइन, नेपालको भौगोलिक विकटतालाई र भूकम्पको जोखिमलाई समेत विचार गरी विकासका काम कार्यक्रमहरू सञ्चालन गरिएन भने भविष्यका सन्ततिलाई सुन्दर नेपालको सपना बाँध्ने कुनै आधार नै छैन। फोहोर भए इज्जत जाने र सफा भए वातावरण नै नहुने अवस्थाको स्थिति हामीले कहिलेसम्म भोग्ने? यस्ता दीर्घकालीन जनसरकारको विषयमा कसले कसरी सोच्ने? विकासका साझेदारीको भावना, स्वच्छ समाज, स्वच्छ सडक र स्वच्छ घर आँगन स्वास्थ्य जीवनको आधार कसले कहाँबाट सुरु गर्ने? जनप्रतिनिधिले यस विषयमा कहिलेबाट सुरु गर्ने र कहिले सोच्ने? बिना कामका समारोहमा र मिटिङमा मात्र बसेर दिन बिताउने कि समाज राष्ट्रको बारे केही सोच्ने? हामीले गरेको कर्मको फल हो, फल भोलिको सन्ततिले को लागि हुनेछ भन्ने भावना र कामका साथ आउनुहोस्, सुरु गरौँ ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे,
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्भदेखि बलियो भूगर्भ सिमेन्ट।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रममा र आजको हामी 11औं भागमा छौँ। कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजे यसै समयमा आउने गर्दछ। प्रत्यक्ष जनसरकारका विषयहरूमा रहेर सम्बन्धित निकायसँग प्रश्न सोध्ने र त्यो प्रश्नको उत्तर लिने काम गर्छौँ र जनताको समय पक्षहरूलाई समेट्ने पनि गर्दछौँ। यदि तपाईँहरूका घर वरिपरि पनि त्यस्ता कुनै गतिविधिहरू भइरहेका छन् र त्यस्ता कुनै कामहरू भइरहेका छन् भने हामीलाई सम्झनुहोस्। 063 440 069 को बाटो कार्यक्रम लाइभ अवधिभर फोन गरेर जानकारी गराउन सक्नुहुनेछ भने कार्यक्रम सकिसके पछाडि पनि हाम्रो स्टुडियो पछाडि तपाईँहरूले फोन गरेर जानकारी गराउनुहोस् र हामीले सम्बन्धित निकायसँग त्यसको जवाफ माग्नेछौँ, किन, कसरी र कहिलेसम्म हुन्छ अथवा के हो कारण भनेर सम्बन्धित निकायलाई जानकारी गराउनको लागि र झकझकाउने काम गर्छौँ। र यदि हामीले फोन मार्फतबाट नै तपाईँहरूको काम हुन्छ भने त्यो पनि गर्न सक्छौँ र हामी त पूर्णतः समस्याको समाधान गरेरै छाड्ने प्रतिबद्धताका साथ जनसरकारसँग रहेका विषयहरूलाई सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यस्तै विविध विषयहरूसँग सरकार रहेका र विभिन्न जनताहरूको कुराहरू गर्दा गर्दै पनि हामी विभिन्न कुराहरूमा छुट्न पुगेका छौँ। तपाईँहरूले हामीलाई सम्बन्धित ठाउँबाट हेरिरहनु भएको छ भने तपाईँहरूका वरिपरि भइरहेका अनियमितताका बारे पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूका जुनसुकै ठाउँमा जे जे भइरहेका छन् ती कुराहरू हामीलाई जसरी पनि सक्नुहुन्छ भने जुनसुकै माध्यमबाट जानकारी गराएर हामीले त्यसलाई स्रोत गोप्य राख्छौँ र तपाईँहरूको ती घटनामा भएका अथवा ती राम्रा कामहरूको पनि पर्दाफास गर्नेछौँ। कार्यक्रम पर्दाफास हरेक शुक्रबार यसै समयमा आउनेछ भन्दै आजको लागि विषयवस्तुतर्फ लाग्न चाहन्छु। नेपाल सरकारले विभिन्न विषयहरूमा अहिले पछिल्लो समय धेरै कामहरू गरिरहेको छ र काम गर्ने एउटा माध्यम हो बाटो। बाटो जताततै खनिएको छ, तर बाटो कसरी खनिएको छ भन्ने कुरा जनताहरूको माझमा देखाउनको लागि मात्र होइन कि दीर्घकालीन छ कि छैन भन्ने कुरा कसैले सोचेको छैन। आफ्नो प्रतिस्पर्धा र बाटो खने पछाडि सबै काम हुन्छ अथवा बाटो भनेको नै सबैभन्दा मुख्य काम हो भनेर जनप्रतिनिधिहरूले भ्याइ नभ्याइ छ बाटो खन्नमा। अझ त्यो बाटो असारको अन्तिमतिर खनिन्छ र मासन्तारसम्म बजेट सकाउने प्रयास गरिन्छ, किनभने असार मासन्तामा आर्थिक वर्ष क्लोज हुने बेला भएको हुन्छ। तर आजभोलि बाटो खन्ने कुनै पनि प्लान भइरहेको छैन, तर त्यति बेला खनिएका बाटाहरू बर्खामा पहिरो जान्छन् र हिउँदमा फेरि उस्तै हुन्छन्। त्यसको दीर्घकालीन असर कसले भोग्ने? जनताले। र जनताले कहिलेसम्म भोग्ने? यस्तै बाटोको काण्डको हामी देखाउँदैछौँ। आज पुतली बजार नगरपालिका स्याङ्जाको जाडखोला स्थितको गत असारमा गएको पहिरो अहिलेसम्म फाल्न सकिएको छैन। यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र आज बाटोकै विषयको कुरा छ। पर्वत वालिङ हुवास पर्वत सडक खण्डको विषयमा हामी चर्चा गर्नेछौँ। विगत 25 वर्ष पहिले खनिएको बाटो अहिले जस्ताको तस्तै छ। 25 वर्षपछि पनि जनताको आशा र भरोसा भने टुटेको छैन बाटो बन्नेमा। तर 25 वर्ष अगाडि जनताले आफ्नै घर नजिक बाटो पाएर उनीहरूको खुसी कति छाएको थियो र कति खुसी आएको थियो भन्ने खुसियाली अहिले 25 वर्ष पछाडि निराशामा बदलिएको छ। कारण हो बाटो बन्न नसक्नु। बाटो किन बनेन र कसरी बनेन हामी एकैछिन पछाडि रिपोर्टमा देखाउनेछौँ र सम्बन्धित निकायले के गरिरहेको छ र त्यहाँ बाटोलाई बनाएर हामीले जनतालाई सुख दिन्छौँ भन्ने जनप्रतिनिधिहरूले के गरेका छन्, हामी त्यस विषयमा पनि आज प्रत्यक्ष कुराकानी गर्नेछौँ। र समय रहेसम्म पर्वतको कुस्मा नगरपालिकामा रहेको एउटा अवैध जुन गिटी बालुवा निकाल्ने काम भइरहेको छ त्यस विषयमा पनि हामी रिपोर्ट प्रसारण गर्नेछौँ र सम्बन्धित निकायसँग झकझगाउने काम गर्नेछौँ। आजको लागि भने यो पहिलो रिपोर्ट पर्वत हुवास रानीपानीको जान बाटोको काण्डबाट। वालिङ हुवास सडक खण्ड विगत 25 वर्ष पहिला बन्यो र खण्ड सुरु गरियो। 25 वर्ष पहिला बहुदल पछाडि एउटा चुनाव भयो र चुनाव पछाडि लगत्तै बाटो खन्ने पहल गरियो। पहल भइसके पछाडि बाटो गाउँका जनताहरूको माझमा पुर्याइयो, तर 25 वर्ष पछाडि पनि बाटोको अवस्था उस्तै छ। यो रिपोर्ट हेर्नुहोस् र हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ र त्यो बाटो कहिले बनेछ भन्ने।
देशमा स्थानीय सरकार आएको पनि 2 वर्ष पुग्न लागिसक्यो। स्थायी सरकार गठन भएको पनि करिब 1 वर्ष भयो। यो अवधिमा विकासका केही राम्रा कामहरूको पनि सुरुवात भएको छ। तर केही यस्ता काम छन् जो विगत वर्षौं पहिले सुरुवात भएर पनि अहिलेसम्म सुधार हुन सकेका छैनन्। हो, यस्तै भएको छ पर्वतमा पनि। स्याङ्जाको वालिङ हुँदै पर्वत पैयुँ हातेमालो चोकदेखि बिहादी रानीपानी जाने मुख्य सडक खण्ड बनेको पनि करिब 25 वर्ष भएछ। यो अवधिमा पैयुँको हातेमालो चोकबाट करिब 1.5 किलोमिटर नजिक स्याङ्जाको सिमानासम्म बाटो पिच भएको पनि वर्षौं भइसक्यो। तर पर्वतको बाटोको अवस्था 25 वर्षपछि पनि उस्तै छ। देशमा बहुदल आएपछि तत्कालीन नेपाली कांग्रेसको तर्फबाट पर्वतको क्षेत्र नम्बर 2 बाट 2048 सालमा पहिलो सभासद बनेकी उमा रेग्मीको पहलमा 2049 सालको अन्तिम महिनामा सडक विभागबाट बाटो खन्न सुरु गरियो। पर्वतबाट घन्टौं लागेर हिँडेर वालिङ आएर खच्चड्या मानिसले बोकेर सामान लानुपर्ने बाध्यताबाट पर्वतवासी मुक्त भए। घर नजिकै बाटो र गाडी आएपछि पर्वतवासीहरू पनि निकै खुसी भए। तर उनीहरूलाई के थाहा 25 वर्षपछि आज पनि बाटोको अवस्था यस्तै हुन्छ भनेर। 25 वर्ष पहिलेको खुसी अहिलेका पर्वतवासीमा निराशामा परिणत बनेको छ। कारण हो बाटोको अवस्था। तत्कालीन सभासद उमा रेग्मीको पहलमा बाटो खन्न सुरु भएपछि तत्कालीन नेकपा एमालेबाट देवबहादुर केसी सभासद बने, नेपाली काङ्ग्रेसकै दिल्लीराज पौडेल सभासद बने र तत्कालीन नेकपा माओवादीबाट गुनाखर बस्याल सभासद बने। तर यो बाटो राम्रो र पक्की बन्न सकेन। त्यति मात्र होइन, प्रदेश नम्बर 4 का उद्योग पर्यटन तथा वातावरण मन्त्री विकास लम्साल समेत 2070 सालमा तत्कालीन एमालेबाट र 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीबाट दुई दुईचोटि सोही क्षेत्रबाट सभासद बने। तर उनले पनि अहिलेसम्म पनि यो बाटो बनाउने चासो देखाएका छैनन्। चुनावी माहौलमा जनताका बीच यो गर्छु र ऊ गर्छु भनेका लम्सालले मन्त्री हुँदा समेत अहिलेसम्म जनतालाई सरल र सहज रूपमा आवत जावत गर्न बाटोको केही सुधारका काम गर्ने संकेतसम्म देखाएका छैनन्। पर्वतको पैयुँ गाउँपालिका, बिहादी गाउँपालिका र मासिला गाउँपालिकाका हजारौं जनताले दैनिक आवत जावत गर्ने यो बाटो कहिले बन्ने, कसले बनाउने, यही प्रश्न जनताले गरिरहेका बेला पर्वतबाट प्रतिनिधि सभा सदस्य बनेका पदम गिरीले आफूले यो बाटोको लागि 3 करोड रकम छुट्याएको र 4 वर्षभित्रमा बाटो कालो पत्रे गर्ने उद्घोष गरेका छन्।
पर्वत जिल्ला एउटा निर्वाचन क्षेत्र हो, तर यो एउटा निर्वाचन क्षेत्रबाट म एउटा निर्वाचित प्रतिनिधि सभाको सांसद छु। तर तपाईहरुले आज रातो किताब पल्टाएर हेर्नुहोस्, आज पर्वत जिल्लामा सामान्यतया धेरै निर्वाचन क्षेत्रमा धेरै कम क्षेत्रहरू होलान्, आज पर्वत जिल्लामा सबैभन्दा बढी विकास निर्माणको निम्ति पूर्वाधारको निम्ति बजेट छुट्याउने काम हाम्रो तर्फबाट भएको छ। तपाईँहरूको यही ठाउँको निम्ति पनि म भन्न चाहन्छु, हामीले प्रदेश सरकारसँग समन्वय गरेर यही चिसापानी हुवास बराचौरको सडकको निम्ति 2 करोड 10 लाख रुपियाँ हामीले त्यहाँबाट छुट्यायौँ। केन्द्र सरकारबाट अस्ति मात्रै म काठमाडौँबाट फर्किँदै रहँदाखेरि केन्द्र सरकारबाट यही बाटोमा अरू सडक कालोपत्रीलाई अगाडि बढाउनका लागि थप 1 करोड रुपियाँ बजेट छुट्याउने काम भएको छ र यो पनि मैले तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। त्यो पैसा मात्रै पर्याप्त छैन, त्यही कारणले मैले स्थानीय पूर्वाधार विकास कार्यक्रम मार्फत मैले सांसदले बाँड्ने जुन रकम थियो त्यसबाट पनि यही ठाउँको विकास होला भनेर 50 लाख रुपियाँ यही ठाउँमा त्यो बजेटमा छुट्याउने काम गरेको छु। र मैले भनिरहेको छु, अब हामीले हुवा चिसापानी हुवास बराचौरको जुन सडक छ यो सडकलाई हामीले 4 वर्षभित्र यसलाई हामीले यो खण्डलाई यताबाट पुरा गर्नेछौँ।
उनले यसो भन्दै गर्दा बाटो खनेको पनि ठिक 25 वर्ष पुगेछ, तर बाटोको अवस्था जस्ताको तस्तै देखेका जनताले विश्वास कसरी गर्ने? केही वर्ष पहिले बाटो पक्की गर्न भनी बाटो खनियो, जताततै धुलो पनि उडाइयो, त्यसमाथि गिटी पनि राखियो, तर बाटो पक्की बन्न त सकेन, तर त्यो गिटी भने अहिले कहाँ पुग्यो अत्तो पत्तो छैन। पैयौँको हातेमालो चोकबाट करिब 1.5 किलोमिटर नजिक स्याङ्जाको सिमानासम्म बाटो पिच भएको पनि वर्षौं भइसक्यो, तर पर्वतमा बाटो पिच कहिले होला यो प्रश्न अहिले यत्रतत्र छ। यो समस्या पर्वतमा मात्र होइन, स्याङ्जाको वालिङ नगरपालिकाको भुम्रेबाट पानी ट्याङ्कीसम्म पनि पक्की भइसकेको बाटोको अवस्था पनि उस्तै छ। यी सबै बाटो बनाउने जिम्मा नगरपालिका र गाउँपालिकाको नभई प्रदेश सरकारको हो भनेर नगरपालिका र गाउँपालिकाका प्रमुखहरू उम्किन खोज्छन्।
दर्शक महानुभावहरू, गाउँपालिकालाई सोध्यो गाउँपालिकाले होइन भन्छ, नगरपालिकालाई सोध्यो हाम्रो होइन भन्छ। देशमा सङ्घीयता आइसके पछाडि कसको काम कसले गर्ने र कसले सुन्ने त्यो भने आफ्नै आफैमा विवादित बन्न खोजिरहेको जस्तो भान हुन्छ। तर जनताका काम सरल र सुविधा अनुसार गर्न सक्छौँ र जनताका काम छिटो गर्छौँ भनेर आएका जनप्रतिनिधिहरू के गरिरहेका छन्? यस्ता विकासका कामहरू धेरै ठाउँमा यस्तै देखिन्छन् र अल्पत्र परेका छन्। हामीलाई पर्वतमा रहेका जुन विषय र विषयवस्तुबाट गुनासो गर्ने जनताहरू धेरै छन्। हामीले हिजो फेसबुक मार्फत पनि यो कुरा जानकारी गराएपछि उहाँहरूका कमेन्टहरू पनि धेरै आएका थिए। पर्वतको समग्र चासोको विषय रहेको यो बाटोको विषयमा कुराकानी गर्नको लागि तत्कालीन बाटो खन्न र बाटो निर्माण समितिका अध्यक्ष रहेका गिरिराज गौतम अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गिरिराजजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
धन्यवाद।
सर, यो बाटो 2049 सालमा खनियो, तपाईँकै अध्यक्षतामा खनियो भन्ने छ, के यो तपाईँको अध्यक्षतामा बाटो खनिएको थियो?
हजुर, 49 सालमा मेरो अध्यक्षतामा बाटो खनिएको।
2049 सालदेखि अहिलेसम्म करिब 25 वर्ष भयो, तर बाटोको अवस्था जस्ताको तस्तै छ। तपाईँ त्यहाँको एउटा राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ र त्यो क्षेत्रलाई प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ। यो बाटोको अवस्था यस्तो हुनुको कारण के होला सर?
यो बाटो चाहिँ अब 49 सालमा 48 सालको तत्कालीन चाहिँ अब नेपाली काङ्ग्रेसबाट विजय भएकी उमा अधिकारी र मेरो सक्रियतामा योजना पर्यो।
हजुर
अनि हामी चाहिँ अब 49 र 50 राम्रोसँग बजेट पनि आयो, काम गर्दै गयौँ।
हजुर
51मा चाहिँ अब मध्यावधि इलेक्सनको बेलामा उमा अधिकारीजी हार्नुभयो। त्यसपछि एमालेबाट देवबहादुर केसी विजयी हुनुभयो। उहाँले यो बाटोप्रति कुनै पनि प्रकारको चाहिँ आफ्नो कार्यावधिभरि चासो इन्ट्रेस्ट कुनै प्रकारको केही पनि देखाउनु भएन। त्यसरी त्यो बिचको पिरियड चाहिँ बन्द नै भयो।
हजुर
तत्पश्चात दिल्ली राज्य आउनुभयो। उहाँको पालामा चाहिँ धेरै काम भयो। लगभग डुङ्ग्री ढ्याङभन्दा वल्लोपट्टिसम्म पर्वतको खण्ड जोडिनेसम्म चाहिँ काम हुँदै गयो।
हजुर
र तत्पश्चात त्यहाँ विश्व खाद्य प्रोग्राम यसले चाहिँ पहिला काम गरेको थियो।
हजुर
र यतापट्टि वालिङबाट पानी टङ्की भन्नेसम्म जीविस स्याङ्जाले एउटा विदेशी प्रोजेक्ट मार्फत ओटासिल गर्ने काम भयो।
हजुर
अहिले कता कति ठाउँमा छ, अरू धेरै उद्रिएर गइसक्यो। तत्पश्चात चाहिँ यहाँ उहाँको विजयपछि 64मा आएर गुनाखर बस्यालजी चाहिँ निर्वाचित हुनुभयो।
हजुर
उहाँले यो बाटोप्रति कुनै प्रकारको चाहिँ चासो, कुनै प्रकारको चाहिँ इन्ट्रेस्ट नै देखाउनु भएन।
हजुर।
उहाँ आफै पछि चाहिँ सांसदबाटै केटी काण्डबाट आफै पतन भएर पनि जानुभयो। तत्पश्चात चाहिँ विकास लम्सालले एउटा कार्यावधि पुरा गरी अहिले पनि निर्वाचित हुनुभएको छ। उहाँबाट वालिङ हुवास रानीपानी बराचोर सडकलाई भनेर अहिलेसम्म कुनै प्रकारको बजेट योजना परेको चाहिँ हामीले थाहा पाएका छैनौँ, परेको पनि छैन। र जति चाहिँ काम भयो।
गिरीश सर, तपाईँले अरूले के गरे के गरेनन् भन्ने कुरा त भनिरहनु भएको छ, उसले गर्यो उसले गरेनन्। तपाईँ पनि त्यहाँको राजनीतिक एउटा प्रतिनिधित्व गर्ने व्यक्ति हो, तपाईँले के गर्नुभयो त्यो बाटोको बनाउनुको लागि?
ल सुन्नुहोस् है, जब उमाजी 51 सालपछि 52तिर चाहिँ पर्वत छोडेर चितवन जानुभयो, तत्पश्चात नै हामी चाहिँ राजनीतिक व्यक्ति भएको भएर पार्टीमा चाहिँ संलग्न भएको नाताले पहिला म क्षेत्रीय सभापति थिएँ, पछि म जिल्ला उपसभापति भएँ कार्यकारी समितिको।
हजुर हजुर
त्यो बेला केन्द्रमा धाएर सांसदहरूलाई तताएर जिल्लाजीलाई तताएर उहाँ नहुँदा पनि हामीले केन्द्रमा गएर चाहिँ धाएर नि यो किसिमको निकास भएको हो यो।
हजुर।
तर चाहिँ के भनेदेखि जब जब एमालेका चाहिँ सांसदहरू आउनुभयो, उहाँको कहिले कहीँ कतै पनि भएको छैन। यसमा ठोक्कोका साथ म भन्छु, उहाँहरूले चाहिँ कुरा गर्नु हामीले गऱ्यौँ भन्नुहुन्छ भनेदेखि मेरो सामान्य भन्न पर्यो, यो बेला हामीले यति बजेट छुट्याएर यो बाटो बनाइयो भन्न पर्यो।
सर तत्कालीन
हाम्रै पहलमा सुरुबाट अन्त्यसम्म चाहिँ लडाइँ लडेरै सांसद हुँदा पनि नहुँदा पनि जे हुँदा पनि सांसदलाई तताएर योजना पारेर यो अवस्थासम्म ल्याउने काम गरिएको छ।
सर तत्कालीन सर तत्कालीन म तपाईँलाई रोक्न चाहन्छु सर, तत्कालीन अवस्थामा तपाईँहरूको पहलमा आयो होला, तपाईँ त्यही अध्यक्ष बाटो निर्माण समितिको पहिलो अध्यक्ष हुनुहुन्छ भनेर नै हामीले तपाईँलाई जोडेका हौँ। 25 वर्ष पछाडि तपाईँ पनि त्यहाँ ठाउँमा हुनुहुन्छ, त्यही क्षेत्रको प्रतिनिधित्व गरेर अझै पनि राजनीति गर्दै हुनुहुन्छ।
हो, म पहिलो अध्यक्ष नै हो। हजुर,
विभिन्न व्यक्तिहरूलाई आरोप लगाउनु भन्दा तपाईँहरूले त्यो बाटोको पहल गर्दा गर्दै हुन नसक्नुको कारण के रहेछ त फेरि? कि त तपाईँहरूले गर्नु भएन भन्नु पर्यो।
पहिला चाहिँ त्यसलाई सडक डिभिजन कार्यालयले भन्दा पनि मैले भनिहालेँ, भुम्रे चोकबाट लिएर पानी टङ्कीसम्म पहिला जीविस स्याङ्जाले स्याङ्जाकै खण्ड चिसो पानीसम्म स्याङ्जा नै पर्ने भएर त्यहाँसम्म चाहिँ ओटासिल पहिला भयो 5-7 वर्ष पहिला, अहिले उध्रिएर गयो।
हो, चिसापानीबाट उता बाटो किन बन्न सकेन, हामी त्यही कुरा गर्दैछौँ अहिले।
त्यही चाहिँ तत्पश्चात फेरि चाहिँ पानी टङ्कीबाट चिसो पानीसम्म स्याङ्जाकै खण्ड पर्ने भएर स्याङ्जाले गरायो। तर पर्वतको खण्ड बिचमा केन्द्रले अलिकता पैसा छुट्याएर चिसो पानीदेखि लिएर वाकीसम्म चाहिँ ग्राभल भयो, नाली काट्ने काम भयो। तर यसको पिचको काम चाहिँ जो इलेक्टेड सांसद हुन्, जो पदमा गएका छन्, जसको बाहुल्यता हुन्छ, ती मान्छेले चासो नदेखाएपछि, खालि भाषणको भरमा हिँडेपछि काम हुँदो रहेनछ।
भनेपछि सर,
जहाँसुकै नि इलेक्टेड मान्छे हुनुपर्दो रहेछ।
जनप्रतिनिधि बाहेक तपाईँहरू राजनीति गर्ने अन्य व्यक्तिहरूबाट त्यो कामको पहल गर्न सम्भव छैन।
होइन, सम्भव नभएको भएदेखि त हामी चटक्कै हात खुम्च्याएर बसेको भए, हामी सांसद छैनौँ भनेर बसेको भए अहिलेसम्म यो बाटो यहाँ आउने पनि थिएन, यो अवस्था सिर्जना हुने पनि थिएन।
त्यो बाटो त बनिसक्यो सर, तर 25 वर्ष पछाडि पनि उतो बाटो जस्ताको तस्तै देख्दा तपाईँहरूले के गर्नुभयो, हात खुम्चाएर नबसेर के गरेर बस्नुभयो त सर?
होइन, हामीले त चाहिँ आफ्नो ठाउँबाट पहल गऱ्यौँ।
यो अवस्था भयो। यसलाई पिच गर्नु त इलेक्टेड चाहिँ सांसदहरूले जनताको भोट खाएर जनतालाई ढाँटेर भोट लिएर चाहिँ गएर निर्वाचित पदाधिकारीले त्यसमा कालोपत्रको लागि पैसा पार्ने योजना पार्ने काम हो कि गफै लाएर हिँड्ने काम हो? त्यो क्वेसन त उहाँहरूलाई गर्नुहोस्।
सर, बारम्बार तपाईँहरूको सरकार पनि बनेको छ, विभिन्न व्यक्तिहरू सांसदमा पनि आइरहेका छन्, विभिन्न व्यक्तिहरूले चुनाव पनि जितिरहेका छन्, तर तपाईँहरूलाई त्यो ठाउँको नेतृत्व गरेका व्यक्तिहरूले झकझगाउनु पर्ने होइन र?
होइन, हाम्रो चाहिँ सांसद जितिराखेको भन्नाले 48मा इलेक्सन भयो, उमाजीले जित्नुभयो, हामीले सुरुवात गऱ्यौँ।
हामी 48को कुरा गर्दैनौँ सर, अहिले पछिल्लो समय के भइरहेछ भन्न खोजे।
तत्पश्चात चाहिँ अब एमाले नै आयो र बिचमा दिलराजीको पालामा धेरै काम भयो।
हजुर
आँधीको पुल पनि, आँधी खोलाको सबैभन्दा पहिलो फर्स्ट पुल भनेकै ब्रिज भनेकै चाहिँ त्यही भुमरीको चाहिँ ब्रिज हो, पक्की ब्रिज चाहिँ आँधी खोलामा कहीँ पनि थिएन। त्यो योजना नै पारियो।
ठिक छ सर,
विश्व खाद्य प्रोग्रामबाट चाहिँ पैसा पार्दै गएर काम पनि भयो।
मैले
तत्पश्चात त कङ्ग्रेसले कहिले पनि यो क्षेत्रमा जितेन।
होइन सर, मैले जित्यो जितेन भन्न भन्दा पनि तपाईँहरूले पहल के गर्नुभयो भन्ने कुरामा जोड्न खोजेको थिएँ। हामीलाई समय दिनुभयो या
होइन, हामीले त पहल गऱ्यौँ, हाम्रै पहलबाट सांसदहरूलाई हुँदा पनि नहुँदा उमाजी हिँडिसकेपछि पनि हामीले राम्रै पहल गऱ्यौँ। दिलराजी हुँदा पनि उहाँलाई अत्याएर लिएर गएर पछि लागेर उहाँको डोरी समाएर चाहिँ हामी पछि लागेर योजना पार्ने काम गऱ्यौँ। हामीले सबै ठाउँ भनेका छौँ। स्याङ्जामा हाम्रै साथीहरूलाई चाहिँ घचघचाएर नै तपाईँहरूले स्याङ्जाका अन्य बाटोभन्दा पनि पर्वत जाने बाटोलाई तपाईँहरूले चासो दिनुहोस् भनेर पहिलो पटक पनि ओटासिलमा परेकै हो। यो पटक पनि स्याङ्जा जीविसले नै हेरेको भएर चिसो पानी सहन चाहिँ ओटासिल चाहिँ त्यतिको बाटो चाहिँ भएको हो।
ठिक छ सर, त्यसकारण त अहिले स्याङ्जा
हामीले चाहिँ त्यही नै हो।
हजुर ठिक छ,
त्यहाँ चाहिँ कमल स्वर्गीय कमल पङ्गेनीजी चाहिँ सभापति हुने बेलामा उहाँलाई घचघचाएर तपाईँ र हामी चाहिँ एउटै दलमा काम गर्ने भएपछि तपाईँले अन्य बाटो छोडेर पनि पर्वत जाने बाटोलाई तपाईँले फराक्न पर्छ, पिच गर्नुपर्छ भनेरै त्यही चाहिँ स्याङ्जाकै चाहिँ पहलबाट चिसो पानी सन् पिच भएकै हो।
ठिक छ सर। स्याङ्जाको बाटोको अवस्था पनि गिरी सर, स्याङ्जाको बाटोको अवस्था पनि उस्तै छ।
हामीले हाम्रो ठाउँबाट गर्ने पहल त्यही हो, हामीले पहल गरेकै छौँ।
तपाईँहरूले पहल गरेको जुन पानी ट्याङ्कीसम्मको बाटोको अवस्था पनि उस्तै छ। हामी यस विषयमा पछि कुरा गर्नेछौँ। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वालिङ हुवास सडक निर्माणको काममा तत्कालीन 2049 सालमा बाटो निर्माण समितिका अध्यक्ष गिरिराज गौतम। हामीसँग पर्वत हुवास रानीपानी सडक खण्ड किन बन्न सकेन भन्ने विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। विभिन्न व्यक्तिहरूले विभिन्न विषयमा आरोप लगाउने प्रचलन पछिल्लो समय बढ्नै छ, तर मैले के गरेँ भन्ने कुरा मुख्य हुन सक्छ। हामी आफ्नो ठाउँबाट कति समन्वयन भएर काम गरिरहेका छौँ र जनताप्रतिको उत्तरदायित्व कतिको देखाउँदैछौँ भन्ने विषयमा पनि हामी कुराकानी गरिरहेका छौँ र कतिको उत्तरदायी छन् त जनप्रतिनिधिहरू भनेर पनि यस विषयमा स्पष्ट हुन सक्छ। 25 वर्षसम्म एउटा बाटो नबन्नु सम्भवको कुरा होइन। 25 वर्षमा देश नै बनेर अहिले विश्वका नम्बर 1 देश बनेका पनि छन् र नम्बर 1मा टुरिज्म क्षेत्रमा राम्रो क्षेत्र काम गरिरहेका र बाटो निर्माणका कामहरू गरिरहेका देशहरू पनि हामी माझ प्रशस्त छन् र उदाहरणको रूपमा छन्। हामी यसै विषयमा कुराकानी गर्नको लागि तत्कालीन बाटो निर्माण गर्न पहल गर्ने व्यक्ति उमा अधिकारी अथवा उमा रेग्मीसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको सम्पर्क हुन सकिरहेको छैन। हामीलाई जानकारी भएअनुसार उहाँ युवासमा हुनुहुन्छ र हामी यसै विषयमा कुराकानी गर्नको निम्ति अहिले पर्वत क्षेत्र नम्बर 2 बाट दुईचोटि सांसद बन्नेका र अहिले प्रदेश नम्बर 4 का उद्योग पर्यटन तथा वातावरण मन्त्री विकास लम्साललाई सम्पर्क गर्न खोजिरहेका छौँ। हामी सम्पर्क भए लगत्तै हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। हामीसँग अहिले टेलिफोन सम्पर्कमा मास्टर कन्ट्रोलले जानकारी गराएअनुसार प्रदेश नम्बर 4 का उद्योग पर्यटन तथा वातावरण मन्त्री विकास लम्साल सम्पर्कमा हुनुहुन्छ। विकासजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हजुर नमस्कार। हजुर नमस्कार।
विकासजी, पछिल्लो समय विकासकै कामहरू भइरहेका छन्, तपाईँहरूले विभिन्न कामहरू गरिरहनु पनि भएको छ। अझ मैले मुख्य जोड्न खोजे, तपाईँ समग्र देशलाई नै प्रतिनिधित्व गर्ने र गण्डकी प्रदेशलाई नै प्रतिनिधित्व गर्ने व्यक्ति त हो, तर पनि प्रदेश नम्बर 2 पर्वतबाट दुईचोटि जनप्रतिनिधि भइसके पछाडि तपाईँले जुन बाटोको विषयमा हामी तपाईँलाई बताएका पनि थियौँ, त्यो बाटोमा चासो नदेखाएको भन्ने कुरा छ, यहाँलाई के लाग्छ?
अब अहिले के छ भने पर्वत जिल्लामा हामीले धेरै बाटोहरू पहिला चाहिँ अब त्यहाँ सदरमुकामसँग जोड्नलाई असाध्यै कठिन अवस्था थियो।
हजुर
म 2070 सालमा निर्वाचन हुनुभन्दा पहिला म जिल्लाको अध्यक्ष हुँदाखेरि पनि मैले त्यो कुरालाई निरन्तर डिपिआर बनाउने काम गर्ने कुरामा लागेँ र म संसदमा पुगिसकेपछि विशेष गरी मैले पर्वतको क्षेत्र नम्बर 2 को पनि विशेष अब पैँयो क्षेत्रलाई सदरमुकामसँग कसरी जोड्न सकिन्छ, मैले संविधान सभाभित्र, संविधान सभा संसदभित्र मैले कैयौँचोटि हामी एउटा यस्तो जिल्लाका चाहिँ नागरिक हौँ, म त्यहाँको यस्तो जिल्लाको एउटा प्रतिनिधि हुँ, म मेरो सदरमुकाममा जाँदा 3टा जिल्ला हिँडेर जानुपर्छ, 3टा जिल्ला घुमेर जानुपर्छ, म स्याङ्जा कास्की हुँदै पर्वत पुग्नुपर्छ भनेर मैले पटक पटक संसदमा कुरा उठाएँ।
हजुर हजुर। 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 हजुर।
र मैले मेरै कार्यकालमा त्यो बेलामा केही योजनाहरू सुरु भए, ट्रिपल आरएसटिपीको काम भयो, कालीहड्डी लोकमार्गको कुरा भयो, दोबिला फलेवास लुङ्खु वासको बाटोको चाहिँ शुभारम्भ भयो। तर त्यो कामलाई चाहिँ जुन गतिमा हामीले अगाडि बढाउनु पर्ने हो, तर पैसा छुट्याएर पनि काम अगाडि बढेन। तर अब अहिले चाहिँ अब एउटा विशेष मलाई आशा पनि लागेको छ, अब उता सदरमुकामबाट आउने बाटो पनि हाम्रो लुङ्खुसम्म अब हाम्रो अहिले टेन्डर भएर काम सुरु भएको छ। अब लुङ्खु वासलाई पनि मैले अब यो फागुनभित्र टेन्डर गराउने एउटा प्रक्रियामा म अगाडि लागिरहेको छु सङ्घीय सरकार।
हजुर।
अनि अर्को चाहिँ चिसापानी बराचौर पनि हामीले चाहिँ अब यो जुन चाहिँ त्यो चिसापानी बराचौरको
हजुर। हजुर।
23 किलोमिटर सडक छ, त्यसलाई अहिले डिपिआर बनाएर 53 करोड रुपियाँको डिपिआर आएको छ हामीलाई।
हजुर।
अब हामीले त्यसलाई अहिले प्रदेश सरकारले प्राथमिकताको रोडमा राखेर हामी यही फागुनभित्र नै त्यो बाटो कालोपत्रे चिसापानीबाट हुवासको हातेमालो चोक हुँदै त्रिवेणी हुँदै बराचौरसम्म हामी लाने एउटा प्रक्रियामा चाहिँ जुटिरहेका छौँ। अब यी
सर, तपाईँले भनेअनुसार कालीगण्डकी लोकमार्ग पनि तपाईँकै पहलमा भयो, कुस्मा फलेवास विभिन्न ठाउँहरूका बाटाहरू पनि भए, तर अहिले बल्ल 53 लाखको कुरा गर्दै हुनुहुन्छ, यो बाटो सम्भव छ सर 53 लाख फागुनभित्रमा बनाउनलाई?
53 लाख होइन, 53 करोड, 53 करोड।
53 करोड, 53 करोड, हजुर सरी माफ गर्नु होला, 53 करोडमा अब फागुनभित्रमा यो बाटो बन्छ भन्ने ग्यारेन्टी के छ सर? जनताले कसरी विश्वास गर्ने?
अब त्यो फागुनभित्रमा हामीले यसको कामको शुभारम्भ गर्छौँ, त्यो एउटा प्रक्रियामा छ।
हजुर।
र गण्डकी प्रदेश सरकारले पहिलो त्यो डिपिआर बनेको हाम्रो सडक, अब मैले त्यो अघिल्लोचोटि नै त्यसको एउटा प्रयास गरेर डिपिआर बनेको थियो, हामी त्यसैलाई चाहिँ एउटा फर्स्ट टेन्डर चाहिँ त्यही सडकलाई निकाल्ने भनेर हामी लागिरहेका छौँ।
हजुर। हजुर। हजुर।
र त्यतापट्टि अब अहिले चाहिँ हामीलाई सडक सञ्जालले अब हामी यो कामहरू त अब नेपालको सरकारले पैसा छुट्याएर पनि काम दिएर पनि अब त्यसमा कस्तो कन्ट्र्याक्टर पर्छ, त्यसले कति जिम्मेवारी हिसाबले काम गर्छ, त्यो त चुनौती छँदैछन्।
हजुर।
तर पनि अब चाहिँ एउटा प्रक्रियामा चाहिँ यी सबै कुराहरू छिरेका छन्।
तर पनि यत्रो वर्ष भइसक्यो, तपाईँलाई थाहा पनि छ होला, 25 वर्ष भइसक्यो, अहिले मात्र आएर तपाईँले अब भन्ने जुन कुरा गर्नुभएको छ त्यो पुरा होला नहोला त्यो भविष्यमा देखिएला, जुन कुरा काम होस् हामी त्यही चाहन्छौँ, तर पनि 25 वर्ष।
होइन, यसमा तपाईँले यसलाई कसरी बुझ्नु पर्यो भने 25 वर्ष जब हामीले 51 सालको 9 महिने शासनकालमा स्थानीय तहमा पैसा आउन लागेपछि ती बाटाहरू गाउँ गाउँमा सडक सञ्जालहरू खुले।
हजुर।
2054 सालको स्थानीय चुनावमा हामी निर्वाचित भएर आइसकेपछि हाम्रै नेतृत्वमा त्यहाँ डिपिआर बनाइयो र हामीले 60सम्ममा हामीले धेरैजसो चाहिँ गाउँहरूमा बाटो पुर्यायौँ र हामीले पछाडि चाहिँ 63सम्ममा हाम्रो सबै वार्डमा चाहिँ बाटो पुगेको थियो।
हजुर।
निरन्तर हामीले पहिला चाहिँ त्यसलाई अब डोजरले रेखाङ्कन गर्ने, त्यो बिचमा पनि तपाईँले चिसापानीदेखि वागीसम्म त ट्रिपल आरको पनि त एउटा काम भयो नि त, नभएको भन्ने होइन, भएका छन्।
हो, ग्राभेलिङ भएको थियो, फेरि बाटो जस्ताको तस्तै बनेको छ।
तर जनताको अपेक्षा अनुसार चाहना अनुसार चाहिँ काम हुन नसकेको कुरालाई अब हामी पुरा गर्दैछौँ। बिचका अस्थिरताहरू, राजनीतिक परिवर्तनहरू, द्वन्द्वहरू, यी सबै कुराले गर्दाखेरि हामी चाहिँ सबै मारमा पर्यौँ, विकास निर्माण पनि त्यसको मारमा पर्यो।
हजुर।
अब तपाईँले यो 5 वर्षमा जनताले अपेक्षा गरे अनुसार हामी चाहिँ कुनै अब त्यो 9 महिनाका लागि 6 महिनाका लागि होइन, अब हामी एकदमै राम्रो डिपिआर बनाएर सबैलाई चाहिँ एनालाइसिस गरेर कताबाट चाहिँ जोड्दाखेरि जनतालाई सबैभन्दा बढी सेवा दिन सकिन्छ, त्यो हिसाबले हामी काम गर्दैछौँ।
हजुर। त्यसो भए अब पर्वतका ती पैँयु क्षेत्रका जनताले कहिलेबाट धुलो खान पर्दैन सर?
अब कामको सुरुवात त फागुन महिनाबाटै हामी गरिहाल्छौँ। अब त्यसको कामले कति गति हुन्छ, हाम्रो बजेटले कति साथ दिन्छ, यस म चाहिँ के भन्छु भने अब त्यहाँको जनताले मलाई धेरै ठुलो एउटा माया गर्नुभएको छ।
हो, दुई दुईचोटि तपाईँलाई सांसद पनि बनाए।
हिजो द्वन्द्वको बेलामा पनि पछि पनि असाध्यै चुनौतीपूर्ण हिसाबमा पनि मलाई चाहिँ देखेपछि जेसुकै मसँग जनताको जतिसुकै रिस भए पनि मलाई भेटेपछि आशा गर्ने र एउटा केही माया गर्ने भनेको एउटा म चाहिँ जनताको चाहिँ असाध्यै धेरै एउटा विश्वास जित्न सफल भएको छु। र मैले जनताले मलाई आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले जुन विश्वास गर्नुभएको छ त्यही हिसाबले काम गरेर अब सडकमा चाहिँ मैले देखाउन सक्ने एउटा आशा चाहिँ बल्ल लागेको छ मलाई। म आफै पनि सन्तुष्ट थिइनँ, विगतमा जति कराए पनि जति कुरा गरे पनि काममा रिजल्ट निकाल्न सकिएको थिएन। अब म यो पटक अबको 5 वर्षमा जनताको अगाडि जाँदाखेरि फेरि कसैले पनि ओहो भन्ने हिसाबले हामी त्यहाँ जान्छौँ, त्यो हिसाबले सडकको काम हुन्छ।
मन्त्रीज्यू, जनताले तपाईँलाई दुई दुईचोटि माया गरेर सांसददेखि मन्त्रीसम्म बनाए, त्यसका
म तपाईँको कुरालाई दुई दुईचोटि तपाईँले जोड्नुभयो, म एउटा सन्दर्भ जोड्न चाहन्छु। पर्वत जिल्ला राजनीतिक हिसाबले धेरै नेताहरू असाध्यै पपुलर भएर आउने, एकचोटि चाहिँ निर्वाचित भइसकेपछि कसैले पनि पर्वत जिल्लामा दुईचोटि चाहिँ त्यो 2 नम्बर क्षेत्रमा निर्वाचन तपाईँले हेर्नुभयो भने 30 सालदेखिकै उदाहरण हेर्नुभयो भने 48 सालमा चाहिँ के अरे त्यहाँ उमा अधिकारीले जित्नुभयो, 51मा देवबहादुरले जित्नुभयो, 56मा दिल्लीरामले जित्नुभयो, त्यसपछि 64मा चाहिँ गुनाखरले जित्नुभयो।
हजुर हो हो
कसैले पनि त्यहाँ कुनै लिडर त्यहाँ चाहिँ, तर म चाहिँ त्यहाँको जनताको चाहिँ के अरे बिचमा दुईचोटि निर्वाचित भएको प्रतिनिधि हो र अहिले पनि जनतालाई के आशा विश्वास छ भने म प्रति छ र मैले चाहिँ त्यो काम गरेर देखाउँछु र त्यो जनताको जुन एउटा अमिट माया विश्वास मैले पाएको छु त्यसको चाहिँ मैले काम गरेर देखाउनु पर्ने, मलाई त्यही कुराले चाहिँ अहोरात चाहिँ झकझगाइरहेको हुन्छ।
हो त्यसका
कसरी होला पर्वतका त्यो चाहिँ चारवटै गाउँपालिकामा जनतालाई कालोपत्रे ब्ल्याक टप सडकमा हिँडाउने, कसरी होला त्यहाँका जनतालाई सबैलाई बिजुली बाल्ने बनाउने, कसरी होला त्यहाँको वागी रानीपानीतिरको खानेपानी समस्यालाई समाधान गर्ने। म त्यही कुराले नै अहिले पनि म प्रदेश सरकारमा पनि मैले भनेको छु, हामीले अब जनतालाई विकास र समृद्धि दिने भनेका छौँ। अब विकास र समृद्धि दिनलाई आधारभूत समस्याहरू समाधान नगरेर विकास र समृद्धिको कुरा गरेर हुँदैन। हामी पहिला 2 वर्षभित्र सबैले बत्ती बाल्ने बनाऊ, सबैले चाहिँ के अरे धारोबाट पानी खाने बनाऊ र सबैले चाहिँ के अरे ब्ल्याक टप सडकमा र चाहिँ के अरे सबै स्कुल जाने बनाऊ, सबैले सजिलै स्वास्थ्य सेवा पाउने बनाऊ, अनि बल्ल हामीले समृद्धि र विकास चाहिँ प्राप्त गर्न सक्छौँ भनेर म लागिरहेको छु।
तपाईँले जुन कुरा गर्नुभएको छ त्यो समृद्धिको लागि राम्रो पक्षको कुरा हो र जुन बाटोमा अगाडि हिँड्नु भएको छ सफलता पनि होस्, हामी त्यही चाहन्छौँ। तर त्यहाँका जनताले तपाईँलाई धेरै माया गरे, त्यसकारण त्यहाँका जनताले धुलो मात्रै खान परेको छ भन्ने गुनासो पनि छ। र त्यति मात्र नभएर अहिले जति पनि ठाउँमा बस्तीहरूमा गाउँमा जुन बाटो पुगेको छ ती गाउँहरू रित्तिने अवस्थामा पनि छ। मन्त्रीज्यू, यस विषयमा तपाईँले कसरी सोच्नु भएको छ?
हो, पर्वतमा एउटा के छ भने बसाइसराईको समस्या पनि बढी छ। हामीले त्यो कुरालाई पनि मैले हेरिरहेको छु। हामीले विकास चाहिँ गाउँतिर लाने, जनता चाहिँ सहरतिर हाम फाल्ने। अब त्यो एउटा पहिला पनि त्यहाँ मधेस झर्ने, मधेसमा चाहिँ जाने, त्यहाँको अन्न के अरे अन्न उत्पादनमा चाहिँ जाने एउटा हाम्रो पुरानो त्यहाँको परम्परा पनि हो।
हजुर
तर मैले अहिले अब त्यहाँ टुरिज्मको हिसाबले र उत्पादनको हिसाबले र त्यो खोलाहरूमा जुन हाम्रो असाध्यै पर्वत देशकै चाहिँ चौथो सानो जिल्ला हो, काठमाडौँ उपत्यका बाहिरको सानो जिल्ला हो।
हजुर
हामीलाई एउटा सौभाग्य पनि छ, हामीले थोरै काम गर्दा पनि धेरै रिजल्ट देखिन्छ त्यहाँ। अब फेरि हामी मधेस झरेकाहरूलाई, फेरि हामी चाहिँ के अरे गाउँ छोडेर बाहिर गएकाहरूलाई, अनि गाउँबाट गए पनि उहाँले जग्गा बेचेर जानुभएको छैन, खालि के अरे गाउँको जग्गालाई त्यत्तिकै राखेर छोडेर सहरमा बस्नेहरूको त्यहाँ सङ्ख्या बढी छ पर्वतबाट।
हजुर
हामी त्यसलाई अब चाहिँ अब त्यहाँ राम्रो चाहिँ प्रत्येक गाउँपालिकामा अथवा वडासम्ममा हामीले हेलिकप्टर बनाउन सक्यौँ र हामीले त्यहाँ चाहिँ के अरे ब्ल्याक टप सडक बनाउन सक्यौँ भने अब मान्छेहरू फेरि आफ्नै जन्मभूमिमा आफ्नै चाहिँ के अरे ठाउँमा आएर बस्न सक्ने हिसाबले बनाउन सकिन्छ। त्यसको लागि त्यहाँको अर्ग्यानिक उत्पादनलाई चाहिँ हामीले प्रायोरिटी दिने, त्यहाँ अब ग्रामीण होमस्टेलाई चाहिँ व्यवस्थित गर्नलाई होमस्टेहरू के अरे ग्रामीण टुरिज्मलाई चाहिँ विकास गर्नलाई होमस्टेहरू बनाउने, हातेमालो चोकबाट पैयुङकोटसम्म केबुल कार लैजाने, त्यसलाई सेतबिनी शिलासम्म जोड्ने, महाशिला र शालिग्राम शिला बिचको चाहिँ पर्यटकीय पैदल मार्ग बनाउने, हामी गोर्ल्याङ र चाहिँ के अरे उतापट्टि बक्सेश्वरको चाहिँ लाई जोडेर चिसापानीसम्म पुर्याउने र पर्यटकीयहरू आउन सक्ने बनाउने, फलामखानीको फलामलाई उत्खनन गर्न सक्यो भने फेरि पनि चाहिँ पर्वतको आर्थिक समृद्धि भयो भने मान्छे त अहिले अवसरको लागि पलायन भएका न हुन्, त्यहाँ हामीले अवसर सिर्जना गरेपछि मान्छे फेरि फर्किन्छ।
हजुर यी त हो, यी त हो सर, यी त दीर्घकालीन योजनाका कुराहरू पनि भए समय लाग्ला, तर 25 वर्ष पहिले बनेको बाटो जस्ताको तस्तै हुँदाखेरि र त्यो बाटो हजुर अब मैले सोध्न खोजेको के हो भने अब
अब तपाईँले विगतलाई छोडिदिनुहोस्, विगतलाई फर्केर हेऱ्यो भने हामीले त्यो चाहिँ विगत भनेको हाम्रो अस्थिरतामा रुमलियो, विगत भनेको हाम्रो चाहिँ के अरे हामी सधैँ सङ्घर्षमा चाहिँ रुमलियौँ।
हो हामी विगतबाट नै सिकेर यहाँ आएका हौँ।
अब हामी चाहिँ अब त त्यो तपाईँले यत्रो जनताले दुई तिहाई के का लागि दिएका, शान्तिका लागि, समृद्धिका लागि, स्थायित्वका लागि।
ठिक छ,
त्यो भावनाले अब अगाडिको कुरा गर्नुहोस्, तपाईँले पछाडिको कुरा छोडिदिनुहोस्।
हो ठिक छ। अब जनताले
हिजो हामी नै हो 46 सालबाट चाहिँ 70 सालसम्म यो मुलुकमा नेतृत्व गर्ने, केही चाहिँ हामीले गर्दाखेरि पनि हामीले राम्रो गर्न सकेनौँ। एकात्मक शासन प्रणालीले हामीलाई दिएन, सङ्घीयतामा चाहिँ हामी जानु पर्यो, जनतालाई अधिकार सम्पन्न बनाउनु पर्यो भनेर हामीले स्थानीय सरकारलाई नि सशक्त बनाएका छौँ, प्रदेश सरकार बनेको छ, सङ्घीय सरकार छ। अब तपाईँले अगाडिको कुरा गर्नु न, पछाडिको कुरा छोडिदिनु।
ठिक छ, अब फागुनमा बाटो सुरुवात हुन्छ त सर?
फागुनबाट कामको शुभारम्भ हुन्छ। म आफैले मैले मुख्यमन्त्रीज्यूलाई पनि भनेको छु, अब हामी त्यो ठाउँमा मैले जनताले चाहिँ धेरै ठुलो एउटा माया ममता स्नेह पाइयो, पार्टीभन्दा पनि व्यक्तिलाई पनि माया गरेर जनताले विश्वास गर्नुभएको छ, मैले केही गरेर देखाउनु छ भनेपछि ल भनेर हामी लागिरहेछौँ। तपाईँले फागुन त के हो र, यो 3 महिना तपाईँले तपाईँको टेलिभिजनबाट चाहिँ आम श्रोताहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँले फेरि मलाई चैतमा बोलाउनुहोस् न काम सुरु गर्नु भने।
हस्, अब अन्तिम हामीलाई यो भनिदिनुहोस् विकासजी, राजनीतिले तपाईँलाई मन्त्री पनि बनायो, जनताले दुई दुईचोटि भोट दिएर सांसद पनि बनाए, तर तपाईँले जनतालाई के दिनुभयो?
होइन, म जनतालाई मैले निरन्तर सेवा गरेको छु, म जनताको बिचमा छु, जनताका समस्यासँग जुडेको छु, जनताले मलाई विश्वास गरेर आफ्नो अमूल्य मत दिनुभयो। मैले कहिल्यै पनि आफूलाई जनताभन्दा टाढा राखिनँ, जनताका समस्यासँग म निरन्तर जुडेको छु। तपाईँले एकचोटि म चाहिँ के अरे त्यहाँको चाहे वृद्ध बुवा आमाहरू हुनुहुन्छ, चाहे चाहिँ किसानहरू हुनुहुन्छ, चाहे मजदुरहरू हुनुहुन्छ, चाहे शिक्षकहरू हुनुहुन्छ, चाहे युवाहरू हुनुहुन्छ, चाहे आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न विकासले जनताको लागि के गरेको छ, कति जनताको चाहिँ बिचमा चाहिँ ऊ चाहिँ के अरे लागेको छ र कसरी काम गरेको छ। मैले चाहिँ के अरे जनताको प्रतिनिधि, जनताको अमूल्य मत लिएर म जनताभन्दा टाढा कहिल्यै गएको छैन। म अहिले पनि त्यही ठाउँमा छु, जनताको बिचमा छु र म निरन्तर जनताले जे जिम्मेवारी दिनुभएको छ त्यसलाई इमान्दारीपूर्वक चाहिँ मैले जनताको आवाजलाई सदनसम्म बुलन्द गरेको छु। यहाँका विकास निर्माणका योजनाहरू जनताको बिचमा ल्याएको छु। तपाईँले हेर्नु न, त्यही स्याङ्जा हेर्नु, त्यही बागलुङ हेर्नु, त्यही चाहिँ के अरे अब म्याग्दी हेर्नु, अब कास्की नै हेर्नु तपाईँले होइन, पोखरा चाहिँ आफैमा एउटा सहर भयो हुनाले हो।
ठिक छ,
त्यही वरिपरिको जनप्रतिनिधिहरूले गरेको काम र मैले गरेको कामको मूल्याङ्कन गरेँ भने त्यहीँ देखिन्छ नि मेरो चाहिँ मूल्याङ्कन।
ठिक छ, ठिक छ। उहाँहरूलाई सोध्यो भने 2 वर्ष दुई दुईचोटि सांसद बन्दा पनि एउटा बाटो पनि बनाउन सकेन भन्ने कुरा पनि गर्नुहुन्छ है सर सँगसँगै।
होइन, गर्नुहुन्छ, नबन्या हुनाले भन्नुभएको छ, बाटो थिँदै थिएन, कति बाटो बन्यो, हिजो चाहिँ सेवा केन्द्र थिएन, सेवा केन्द्र बन्यो, अहिले मुलुकलाई सङ्घीयतामा गएको छ।
बाँकी कुरा त
अब हेर्दै जानु न, अब बाटो बनेपछि त्यो भन्नुहुन्न। अहिलेसम्म ब्ल्याक टप सडकको चाहिँ अपेक्षा जुन छ, अब त्यो काम बनेर चाहिँ अब मान्छेले 2 वर्षभित्र त्यहाँबाट कालो पत्रमा हिँड्न पाएपछि त्यो कुरा भन्नुहुन्न।
ठिक छ,
अहिले चाहिँ अब बाटो हिँड्दाखेरि धुलो छ, खच्ची छ, छँदै थिएन, पहिला धुलो भए पनि भयो, त्यसपछि ग्राभेलिङ गरियो, अब कालो पत्रे गर्ने अभियानमा छौँ नि हामी, प्रक्रियामै छौँ नि त।
ठिक छ,
त्यो कुरा चाहिँ के हुन्छ भने एउटा पाइसकेको कुरा मान्छेले बिर्सिन्छ, अनि अगाडिको कुरालाई छिटो पाउनु पायो भने मान्छेले भन्छ।
हुन्छ,
त्यो कुरा तपाईँले मैले अन्यथा ठान्दिनँ। त्यो जनताको इच्छा र चाहनालाई पुरा गर्नको निम्ति म निरन्तर लागिरहेको छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 4 का उद्योग पर्यटन तथा वातावरण मन्त्री विकास लम्साल। 53 करोडको डिपिआर तयार गरेर अब माघ फागुनबाट नै बाटोको काम सुरुवात गर्ने घोषणा गर्नुभएको छ। काम कतिको गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ र उहाँले चैतमा फेरि काम सुरु हुन सकेन भने लाइभ ल्याउने घोषणा पनि अथवा बाचा पनि गर्नुभएको छ यहीबाट। र यो सँगसँगै हामीले प्रदेशले त अब विभिन्न विभिन्न कामहरू गरेर बाटोलाई हेरिरहेको रहेछ, तर केन्द्रले कसरी हेरिरहेको छ त? प्रतिनिधि सभा सदस्य बनिसके पछाडि पर्वतको समग्र विकासलाई कसरी हेर्नु भएको छ र ती बाटाहरू र पर्वतबाट जितेका ती व्यक्तिहरूलाई कसरी उहाँले हेर्नु भएको छ भनेर हामीले यसै विषयमा सोध्नको लागि पर्वतबाट प्रतिनिधि सभा सदस्य पदम गिरीलाई पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरेका छौँ। उहाँ सम्पर्कमा आए सँगसँगै हामी उहाँसँग पनि जोडिनेछौँ। हामीले विभिन्न विषयहरूमा कुराकानी गरिरहँदा र बाटोकै विषयमा कुराहरू गरिरहँदा उहाँका जति पनि कामहरू छन्, उहाँहरूले गर्न खोजेका कामहरू के हुन्? कामहरू नभएका होइनन्, कामहरू भइरहेका छन्, तर कामहरू दीर्घकालीन हुन सकेका छैनन्। काम कहिले दीर्घकालीन बन्ने र कहिलेदेखि ती कामहरूलाई विभिन्न रूपमा अगाडि बढाउने, ती कामहरूलाई तीव्र रूपमा अगाडि बढाउने र जनताका सुख र समृद्धिका कुराहरू गर्ने, हामी यसै विषयमा रहेर कुराकानी गरेका छौँ। र पर्वतको क्षेत्र नम्बर 2 वालिङ हुवास सडक खण्ड र पर्वत क्षेत्र नम्बर 2 को मुख्य व्यापारिक केन्द्र मानिने हातेमाल चोक बीचमा छ र ती बीचमा हुँदै बाटो जाने जुन बाटो छ त्यो अवरुद्ध भइरहेको छ, जुन बाटो वर्षौंदेखि बन्न सकिरहेको छैन। यसै विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ पर्वत प्रतिनिधि सभा सदस्य, पर्वतबाट प्रतिनिधि सभा सदस्य पदम गिरी। पदमजी, मलाई मास्टर कन्ट्रोल रुमबाट जानकारी भएअनुसार उहाँको फोन सम्पर्क हुन सकिरहेको छैन। आशा छ हामी उहाँसँग चाँडै नै सम्पर्क हुनेछौँ, तर त्योभन्दा अगाडि यो छोटो व्यापारिक विश्राम हेरौँ, लियौँ र फेरि उपस्थित हुनेछौँ। अहिलेको लागि विश्राम।
कार्यक्रम जीविकाका पाइला कृषि तथा उत्पादनमूलक कार्यमा क्रियाशील व्यक्ति वा समूहसँगको प्रत्यक्ष अनुभव। प्रत्येक सोमबार राति 8 बजे हेर्न नभुल्नुहोला। पुनः प्रसारण मङ्गलबार बिहान 8 बजे। तपाई हाम्रै जीवनका यात्रा पनि हुन सक्छन्, मात्र वालिङ टेलिभिजनमा। अवश्य हेर्नुहोस् कार्यक्रम जीविकाका पाइला।
प्रत्येक मानिसका प्रत्येक जिज्ञासा, प्रश्न र उत्तर सहितको साझा थलो।
गरिबै बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गरिबै बलियो भूगर्भ सिमेन्ट।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रममा। व्यापारिक विश्राम पछाडि हामी विभिन्न विषयहरूमा रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गरिरहेका छौँ। विभिन्न समस्याहरूसँगको समाधानको पक्षमा पनि कुराहरू गरिरहेका छौँ। समाधान हुन सक्छ, तर छोटो समयमा हुने काम पनि वर्षौं लगाएर गर्ने प्रवृत्तिले देशलाई विकास र समृद्धितर्फ धकेल्न सकिरहेको छैन भन्ने यत्र त्यत्र भान भइरहेको छ। हामी पनि यही भन्छौँ, साना कामहरू छिटो हुन्छन् तर ती कामहरू हुन सकिरहेका छैनन्। हामी कार्यक्रम पर्दाफासमा छौँ। यदि तपाईँका घर वरिपरि पनि केही त्यस्ता घटनाहरू छन्, केही त्यस्ता राम्रा कामहरू छन् भने 063 440 069 अहिले प्रत्यक्ष फोनमा कुराकानी गर्न सक्नुहुनेछ र तपाईँहरूको समस्या राख्न सक्नुहुनेछ। हामी जति सक्छौँ त्यति प्रयास गर्नेछौँ सम्बन्धित निकायलाई झकझकाउने र जवाफ माग्ने। हामी पर्वतको बाटोको विषयमा कुराकानी गरेका छौँ। आजको लागि बाटोकै विषय, पर्वतको बाटो पछाडि स्याङ्जाको बाटोको विषय कुराकानी गर्न चाहन्छौँ हामी। स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 11 जाडखोला स्थित गत असारमा पहिरो गयो। सिद्धार्थ राजमार्गकै मुटु मानिने जुन पहिरो अहिले सम्म फाल्न सकिएको छैन। अहिलेको लागि यो रिपोर्ट हेरौँ, त्यो पहिरो किन जान फाल्न सकिएन र आवत जावत गर्न सर्वसाधारणदेखि मन्त्रीहरूका गाडी समेत र टुरिज्मका गाडी समेत, टुरिस्टहरूका गाडी समेत गाह्रो भइरहेको अवस्थामा त्यो बाटोको सरसफाई अथवा त्यो बाटोको निर्माण कसले गर्ने? सम्बन्धित व्यक्तिसँग, सम्बन्धित निकायसँग प्रश्नको जवाफ खोज्नेछौँ। अहिलेको लागि रिपोर्ट।
देशमा स्थायी सरकार र गाउँ गाउँमा सिंहदरबार आएपछि जनसरकारमा काम छिटो र छरितो हुन्छ भन्ने सबैमा विश्वास छ। जनताका प्रत्यक्ष सरोकार रहेका कुनै पनि काम छिटो होस् भन्ने नेपाल सरकारको मान्यता पनि रहेको छ। तर स्याङ्जामा भने अत्यन्तै सानो तर जनतालाई प्रत्यक्ष रूपमा अप्ठ्यारो भइरहेको समस्याप्रति महिनौ हुँदा समेत सम्बन्धित सरकारवालाहरूले चासो नदिँदा समाधान भने हुन सकेको छैन। स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 11 जाडखोला स्थित सिद्धार्थ राजमार्ग गत असारमा पहिरो गयो। नगरपालिकाले पेल्काचौर गाउँमा जाने बाटोको निकास मुख्य सडकबाट दियो, तर त्यसको असर असारमा पहिरो गयो। पहिरोले सिद्धार्थ राजमार्गको मुख्य सडक नै अवरोध गर्यो। जसोतसो एकतर्फी गाडी आवत जावत गर्ने बाटो त बन्यो, तर पहिरो भने जहाँको तैँ रह्यो। पहिरो फाल्न पुतली बजार नगरपालिका र सडक डिभिजन कार्यालय पोखराले अझै चासो देखाएको छैन। अहिले करिब 6 महिना बितिसक्यो, तर पहिरो फालिएन। त्यसकारण दैनिक आवत जावत गर्न समस्या भइरहेको सवारी चालकहरू बताउँछन्।
त्यही हो, पहाडी बढी उफार्ने हुन्छ, गाडी नोक्सान हुन्छ, पक्का सकेन।
के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हाम्रो लागि त पिचै भएको राम्रो छ।
भन्ने कुरा त अब पहिरो अब यो सानो नाका सानो गरेको भए पनि हुन्थ्यो, माथि ठुलो चाक्लो भए तापनि यो नाका चाहिँ पहिले यस्तो झर्छ भन्ने चाहिँ सबैलाई थाहाको थियो।
हजुर हजुर।
अब पहिले चाहिँ नाका चाहिँ ठुलो खोल्न नहुने थियो, सानो मात्रै गर्नु थियो, त्यसले गर्दा ठुलो खोलिएको हुनाले चाहिँ यस्तो भयो भनौँ न।
अब यो अहिले 6 महिना भइसकेछ तर पनि यो बाटो बन्या रहेनछ।
हजुर,
तपाईँहरूलाई हिँड्नको लागि अप्ठ्यारो हुन्छ?
हामीलाई त एकदम अप्ठ्यारो भइराखेको छ। कहिलेकाहीँ उहाँ चाहिँ ट्याक्सी उहाँ पुऱ्याएर फेरि ब्याक गरेर ल्याउनु पर्छ, कहिले चाहिँ उता भिडभाड हुन्छ, गाह्रो त भइराखेको छ। अहिले उहाँले चाहिँ अब चाहिँ अलिकति उसमा हालिदिनु भयो, अलिकति चाहिँ सहज भएछ, नत्र भनेदेखि चाहिँ ठुल्ठुलो खाल्टो थियो, धेरै चाहिँ अप्ठ्यारो भइरहेको थियो। त
यो नबन्नुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
नबन्नुको कारण त अब के गर्ने, पहिला त राम्रै थियो, अब सडकले अब सडकबाट हो कि अब चाहिँ अब उनीहरूले बनाउनु पर्ने त्यो त हामीलाई थाहा भएन होइन।
तर चाहिँ बन्न चाहिँ सरकारले हुन्छ कि यो बाटो समितिले हुन्छ चाहिँ बनाउनु पर्ने हो। चाहिँ नगरपालिकाले पनि हेर्नुपर्ने हो। चाहिँ अब यो त अब सर्वे भएकै बाटो भयो बेलुका जोरको होइन, मेरो पनि जिप यतैबाट चल्छ होइन।
हजुर
अब चाहिँ यो नगरपालिकाले नि हेर्नुपर्ने हो जस्तो लाग्छ मलाई।
काठमाडौँबाट भैरहवा जाँदै गरेको गाडी होस् या भैरहवाबाट काठमाडौँ जाने गरेको लामो दूरीको गाडी होस्, दुवै एकपछि अर्को लाइन लागेर आवत जावत गर्नुपर्ने हुन्छ। यसो गर्दा कहिलेकाहीँ त 30 देखि 1 घण्टासम्म पनि पालो पर्खनु पर्ने बाध्यता पर्छ। दैनिक यस्तो अवस्था भोगिरहेका सवारी चालक र आवत जावत गर्ने हजारौं जनताको मात्र होइन, पिच बाटोमा हिँड्न रहर सरकारी कर्मचारीको पनि हुने रहेछ।
यो त अब राम्रो बाटो सबैले चाहन्छन् होइन।
हजुर
अब चिप्लो बाटोमा गाडी कुदाउँदा कसैको इच्छा हुँदैन र पहिरो गइरहेछ, सडक विभागको ध्यान चाहिँ।
हजुर हजुर
लामो दूरीका सवारी साधन गुड्ने सिद्धार्थ राजमार्गकै मुटु मानिने यो बाटोमा यति सानो पहिरो फाल्न 6 महिनासम्म पनि नसक्नुले स्थानीय सरकारको अन्य काम कसरी गर्ला भन्ने प्रश्न पनि उठ्न थालेको छ। हामीले पहिरो फाल्न नसक्नुको कारण के होला भनेर सडक डिभिजनमा काम गर्नेलाई सोधेका थियौँ। नगरपालिका र सडक डिभिजन कार्यालय पोखरा बीचको असमझदारी भएको कारण पहिरो 6 महिना पुग्दा पनि नफालिएको उनीहरूको भनाइ छ।
यो पहिरो जानेको कारण के त भन्दा चाहिँ बाढी गयो, पहिरो गयो, एउटा पेल्काजोर जाने बाटो, पेल्काजोर जाने बाटो यहाँ सडक राम्रो थियो, भत्काउनको कारणबाट चाहिँ थोरै भत्काएको भए नाली मात्रै ल्याए हुन्थ्यो, माथिबाटै पुरै पहिरो जाने हिसाबले गयो।
हजुर।
गएपछि अहिलेसम्म यो नगरपालिकाले भत्काएको है, नगरपालिकाले भत्काएको भत्काइसकेपछि सडक विभागको र नगरपालिकाको यहाँ चाहिँ सहमति अथवा समझदारी हुन नसकेको कारणबाट रोकिएको हो। यो खाल्टो पर्यो, असुविधा पर्यो। यहाँ त अन्त्य सडक त अन्तर्राष्ट्रिय सडक हो नि, नेपालको मात्र होइन। त्यसो भएको हुँदा भएन बेइज्जतै भयो भनेर मैले यो मान्छेले आएर खाल्टो पर्न लगाएको।
उनीहरूले दैनिक जसो माटो राखेर गाडी आवत जावत गर्न सहज पार्दछन्, तर माटो धेरै समय नरहेपछि सडकमा खाल्टो पर्छ। त्यसपछि दैनिक आवत जावत गर्ने सर्वसाधारण मात्र होइन, पर्यटकका गाडीहरूलाई गाह्रो परिरहेको छ। स्थानीय सरकार, पुतली बजार नगरपालिका स्याङ्जा र सडक डिभिजन कार्यालयले यसप्रति चासो कहिले देला?
दर्शक महानुभावहरू, बाटो जताततै उस्तै छ, सानो काम पनि धेरै समयसम्म गरिँदैन। कारण के? समझदारी असमझदारी, यी दुईटै बीच पक्षको एउटा द्वन्द्व हुन्छ र जनताका काममा अप्ठ्यारो सिर्जना हुन्छ। साँच्चीकै सडक विभागका कर्मचारीले भने जस्तै सडक विभाग डिभिजन कार्यालय, सडक डिभिजन कार्यालय पोखरा र पुतली बजार नगरपालिकाको बीचको असमझदारीकै कारण बाटो बनाउन नसकेको हो त? लाखौं जनताले आवत जावत गर्ने बाटोमा किन सहज रूपमा काम गरिँदैन, किन चासो देखाइँदैन? हामी यसै विषयमा कुराकानी गर्न सडक डिभिजन कार्यालय पोखराका प्रमुखलाई फोन गरेका थियौँ। उहाँ आज व्यस्त भएको कारण हामीसँग सडक डिभिजन कार्यालय पोखराका इन्जिनियरिङ हुनुहुन्छ विष्णु पाण्डे हाम्रो सम्पर्कमा हुनुहुन्छ। विष्णुजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हजुर धन्यवाद। हजुर नमस्कार।
नमस्ते सर। विष्णुजी, तपाईँलाई जानकारी कतिको छ पुतली बजार नगरपालिका स्याङ्जा वडा नम्बर 11 को जुन बाटो पहिरो गएको जानकारी तपाईँलाई छ?
हजुर त्यो हामीले नोटिस गरिराखेकै विषय हो।
हजुर, कहिलेदेखि नोटिस गर्नुभएको छ सर?
यो अहिलेको गत बर्खामा चाहिँ त्यहाँ पहिरो गएको थियो, त्यो हामीलाई नोटिस छ।
हजुर, वर्षा लाग्यो, पहिरो गयो, वर्षा पनि गयो, हिउँद पनि आयो, हिउँद पनि जान लाग्यो, तर सर त्यो पहिरो कहिल्यै गएन, कारण के होला सर?
यस्तो छ, अब त्यो हाम्रो स्थानीय तहबाट स्थानीय निकायबाट रोड माथि ट्र्याक खोलिएको कारणले गर्दाखेरि त्यहाँ अहिले चाहिँ पहिरो गएको अवस्था छ।
हजुर,
अनि अब त्यसको चाहिँ कस्तो हुन्छ भने अब अहिले त्यहाँबाट खोतल्दाखेरि थप खोतल्यो भने झन् माथिबाट पहिरो आउने हो कि भन्ने त्यो स्टेबिलिटी अध्ययन नगरिकन त्यहाँ हात हाल्न पनि हुँदैन।
भनेपछि 6 महिनासँग त्यो अध्ययन गर्न सम्भव छैन सर।
होइन, त्यो त एक वर्ष पनि लाग्न सक्छ, 6 महिनै भन्ने पनि नहुन सक्छ होइन।
ए हजुर, ए
त्यही भएर हामीले अब सबैतिरबाट चाहिँ अलिकति चेतना विकास गरेर हाइवेबाट चाहिँ माथि ट्र्याक खोल्ने क्रममा चाहिँ अलिकति सावधानी हुनुपर्ने आवश्यक पनि छ।
सर, बाटो खनिसकिएको छ, साइडबाट बाटो माथिल्लो माथि गाउँमा जाने बाटो गइरहेको छ, 6 महिना भइसक्यो। आवत जावत गर्न टुरिस्टहरू आवत जावत गर्न तपाईँहरू पनि सरकारी कर्मचारी जो आवत जावत गर्न गाह्रो भइरहेको छ, कहिलेकाहीँ त घन्टौँ लाइन लाग्नु पर्ने छ सर। यो कस्तो अवस्था हो सर? कहिलेसम्म त्यो अवलोकन गर्ने अथवा कहिलेसम्म त्यसको लेखाजोखा गरिरहने सर? 1 वर्ष पनि लाग्छ भन्नुभएको छ सर तपाईँले।
होइन, अब त्यही त, अब जमिनको विषय हो, प्राविधिक विषय हो।
हजुर
अब त्यसलाई थप खनेर फेरि अब वाल लाउँछु भनेर थप खन्दाखेरि माथिबाट अझै अझै माथिबाट पनि आउन सक्ने सम्भावना रहने भयो। त्यो भएर त्यसको
हजुर, त्यतिकै राख्दा पनि त त्यो सम्भावना छ नि सर, त्यतिकै राख्दा पनि त्यो त खस्ने सम्भावना छ, बाटो अवरुद्ध भइरहेको छ।
हजुर होइन, त्यो खोताल्दाखेरि बढी जाने सम्भावना भयो।
हजुर
अब त्यसलाई फेरि बाहिरबाटै वाल लाएर त्यो भइराखेको माथि खनेको त्यो रोडलाई नै बन्द गरेर गर्ने पनि त सम्भव छ भर्खरै होइन।
हजुर
अब त्यो पनि आवश्यकता भएरै खन्नु भएको होला, सरकारी बजेटबाटै परेको पैसाबाट बनेको हो, त्यसलाई पनि बन्द गरिहाल्न पनि मिलेन होइन।
हजुर।
त्यो हुनाले हामी हेर्दैछौँ, हाम्रो नोटिसमा पनि छ, हामी सक्दो छिटो।
सर, तपाईँले कतिको देख्नु भएको छ जुन माथि जाने बाटो साइडबाट छ र जुन पहिरो लडिरहेको छ, जुन पहिरो गइरहेको छ त्यो बाटो चाहिँ अर्को साइडमा छ, भन्न खोजेको नजिकै छ तर साइडमा छ, त्यो बाटो त पहिरो त फाल्न सकिन्छ होला नि सर, सामान्य फराकिलो बनाउनु त सकिन्छ होला नि सर, ठुलै खन्नुपर्छ भन्ने पनि त छैन सर, दुईटा गाडी आवत जावत गर्न मिल्ने त हो नि सर।
हजुर, होइन होइन, गाडी त्यस्तो कस्तो भने जमिनको चाहिँ एक आपसमा लिङ्क हुन्छ, भूगर्भ एक आपसमा जोडिएको हुन्छ, एकदमै इन्डिपेन्डेन्ट हिसाबमा त्यो हुँदैन।
हजुर
त्यो रोड यतापट्टिको रोड नखनेको हुँदाखेरि अवस्थामा त्यो माथि झर्ने नै थिएन भन्ने हाम्रो ठम्याइ हो।
हजुर।
त्यसमा थप अलिकति चाहिँ सफा गरेको पनि हो, त्यो पुरै जाँदा जत्तिकै अवस्थामा छैन। त्यसलाई चाहिँ अध्ययन गरेर हामी अझै फाल्न मिल्ने रहेछ भने सक्दो छिटो पहल गर्नेछौँ।
सर, यो अध्ययन पहिरो झर्छ कि झर्दैन भन्ने अध्ययन हो कि पहिरो फाल्ने कसरी फाल्ने भन्ने अध्ययन हो सर?
होइन, पहिरो फेरि त्यो फाल्दाखेरि त्यो झर्छ कि झर्दैन, थप क्षति माथिबाट हुन्छ कि हुँदैन भन्ने कुरा हेर्ने अध्ययन भनेको मैले।
सर यो अध्ययन कहिलेसम्म सकिएला सर? 6 वर्ष, 1 महिना, 3 महिना, 3 वर्ष,
होइन, त्यस्तो 6 वर्ष भन्ने कुरा होइन।
6 महिना कटिसक्यो सर, त्यसकारण मैले 6 वर्ष भने।
होइन, त्यो त बर्खायामको बेलामा त झन् भिजेकै बेलामा त गर्ने कुरै हुँदैन थियो होइन।
हजुर हजुर
अनि हामी त्यो फालिसकेपछि केही भयो भने अनि फेरि वाल लाउन, वाल लायो भने फेरि आएर भत्किन्छ, भत्कियो भने फेरि डबल क्षति नहोस् भन्ने मात्रै हो।
हजुर।
अब हामी सक्दो छिटो चाहिँ हामी त्यसलाई पहल गर्छौँ।
हामीले सुनेअनुसार सडक डिभिजन कार्यालय पोखरा र पुतली बजार नगरपालिका स्याङ्जाको जुन असमझदारी हो, हामीले खनेको होइन अथवा बाटोबाट किन खनियो भन्ने कुरा असमझदारीकै कारण त्यो रोकिएको छ भन्ने छ सर, तपाईँलाई यस विषयमा थाहा छ?
होइन, त्यस्तो असमझदारी नै त भन्न मिल्दैन।
हजुर
अब त्यस्तो हाइवेबाट चाहिँ एक्सेस बाटोहरू खन्दाखेरि अब टेक्निकल समस्या केही आयो भने हामीसँग चाहिँ सरसल्लाह गरेर गर्दाखेरि सबैले त्यसरी गर्दा राम्रो हो भन्ने हाम्रो मान्यता हो। उहाँहरूले पनि आवश्यक भएरै खन्नु भएको होला र त्यो कारणले भएको क्षति चाहिँ त्यो सबैले चाहिँ चेतना पुर्याउन आवश्यक छ भन्ने मात्रै हो।
ठिक छ सर, चेतना त अब सबै जनताले पुर्याइरहनु भएको छ होला, नगरपालिकाहरूले पनि हेरिरहनु भएको छ। अब तपाईँहरूको अध्ययन कहिले सकिला र त्यो बाटो कहिले सहज रूपमा आवत जावत गर्न सकिला सर?
होइन, हामी त्यसलाई सफा गर्नुपर्ने थप छ भने तत्कालै पनि गरिहाल्छौँ होइन।
हजुर।
त्यो वालै लगाएर फेरि बनाउनलाई त केही समय लाग्छ नै, अब त्यसमा त केही समय लाग्छ होला।
होइन सर, त्यो सफा नै गर्नुपर्ने पनि अवस्था छ, किनभने वालै लगाउनु पर्ने अवस्था पनि भर्खरै देखिएको छैन। तर कहिलेसम्म ती कामहरू सकिला सर? वालै लगाउनुहोस् अथवा सफा गर्नुहोस्, कहिलेसम्म बन्ला?
होइन, अब वाल लगाउने काम त मैले त्यसरी डेटै तोकेर भन्न सक्दिनँ होला अहिले होइन।
हजुर
त्यो प्राविधिक विषय, त्यसलाई अध्ययनको विषय भनिसकेपछि अब फेरि यही दिन भनेर त्यो दिन पनि नहोला, मैले त्यसरी जिम्मा लिन अलिक नसकौँला।
हजुर
सक्दो छिटो फेरि पनि सम्पर्कमा रहेर हामी चाहिँ गर्नेछौँ भन्ने प्रतिबद्धता जनाउँछौँ।
सर, त्यही पनि 1 वर्ष, 2 वर्ष, 3 वर्ष कहिलेसम्म हुन सक्ला? जनताले आशा त 2 वर्षमा बन्छ अरे भन्ने आशा त हुन्छ नि सर,
होइन, हामी सकेसम्म यही वर्षै गर्छौँ नि,
यो आर्थिक वर्षभित्र गर्न सक्नुहुन्छ?
यो आर्थिक वर्षभित्र नै हामी सकेसम्म गर्छौँ।
हजुर।
अब त्यो हाम्रो पनि प्रायोरिटी विषय परिरहेको छ होइन।
फेरि तपाईँहरू फेरि असारमा गएर फेरि वाल लगाउन थाल्ने, फेरि साउनमा पहिरो झर्ने त होइन सर?
ए होइन, त्यस्तो अवस्था नआउनको लागि हामी सक्दो चाहिँ पहल सक्दो चाहिँ छिटो गर्ने हाम्रो पनि ध्यान रहन्छ।
सकेसम्म आर्थिक वर्षको अन्तिम अन्तिमतिर काम गर्ने प्रवृत्ति पनि छ नि सर।
होइन, अब त्यो बजेटै ढिलो आउने कुनै अवस्थामा त्यो भएको होला, अब त्यसलाई जेनरलाइज पनि नगरिहालौँ। तैपनि त्यस यो घटनाको लागि, यो त्यो ठाउँको लागि चाहिँ हामी सक्दो, अझ तपाईँहरूले पनि कुरा उठाइसक्नु भएको अवस्था छ, सबै चासो राख्नु भएको अवस्था छ, हामी सक्दो छिटो त गरिहाल्ने नै भयौँ, त्यसको लागि प्रतिबद्धता पनि जनाउँछु।
हजुर। हस् हस् सर, हामीलाई समय दिनुभयो, छिटो बनोस्। यो आर्थिक वर्षसम्म बनेन भने फेरि हामी फलोअप गर्नेछौँ र यहाँलाई जोड्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सडक डिभिजन कार्यालय पोखराका इन्जिनियरिङ विष्णु पाण्डे, जुन स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 11 जाडखोलामा गएको पहिरोको विषयमा कुराकानी गर्दै पहिरो किन गयो, अध्ययनकै कारण पहिरो किन गयो भन्दा पनि अध्ययनकै कारण पहिरो फाल्न सकिएन भन्ने कुरा भएको छ। पहिरो बाटो खनेकै कारण पहिरो गयो, तर बाटो खनेकै कारण पहिरो गए पनि फेरि पहिरो फाल्न कसैले प्रयास गरेन, कारण अध्ययन हो। अध्ययनकै कारण अहिलेसम्म रोकिएको छ। इन्जिनियरिङ विष्णु पौडेलले बताउनु भएको छ। यो अध्ययन कहिलेसम्म हुन्छ त? हामी यसै विषयमा कुराकानी गर्न सम्पर्क गर्न प्रयास गरिरहेका छौँ। स्याङ्जा पुतली नगरपालिकाका मेयर सीमा छेत्रीसँग हाम्रो सम्पर्कमा आएसँगै हामी उहाँलाई विकासका कामबारे अथवा त्यो विकासको कुराबारे पनि सोध्नेछौँ। सामान्य कुराहरू पनि विकास हुन सकिरहेका छैनन्, तर ती कामहरू नहुनुको कारण के होला? यसै विषयमा सामान्य कुरा तर गहन विषय। सरकारले भिजिट नेपाल 2020 भनेर पनि भनिसकेको छ। पर्यटकहरू दैनिक आवत जावत गर्छन्, तर बाटो साँघुरो छ, घन्टौँसँग बस्नुपर्ने कहिलेकाहीँ अवस्था हुनेछ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ पुतली बजार नगरपालिकाका प्रमुख सीमा छेत्री। सीमाजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हजुर धन्यवाद।
सीमाजी, बर्खामा पहिरो गयो, तर पहिरो फाल्ने अवस्थाको बारे कसैले सोच्न सकेन भन्छन्, तपाईँलाई यस विषयमा जानकारी छ?
किन जानकारी नहुनु, मेरो पुतली बजार नगरपालिका 11 नम्बर वडामा त पर्छ होइन।
हजुर
अनि त्यसपछि त्यहाँ पहिरो गयो, हामीले त पहिरो गएर बाटो नै रोकिएको थियो होइन। अनि सडक डिभिजन कार्यालयलाई हामीले भन्यौँ, हाम्रो पनि डोजर पठाएर सडक डिभिजनको पनि डोजर ल्याएर हामीले त्यो बाटो खोल्ने काम गरियो।
हजुर हजुर
अनि त्यहीँबाट हाम्रो 12 नम्बर वडा पेल्का चौर जाने बाटो अलिकति त्यहीँबाट उता पर्छ।
हजुर हजुर
अब अहिले त्यो हाम्रो जुन जहाँ पहिरो गइरहेको छ, म सडक डिभिजनको हाकिम साहबसँग मेरो कुराकानी भएको छ।
हजुर
पहिला को हाकिम साहबको सरुवा भयो, मेरो त्यो पहिरो गएदेखिबाट नै उहाँहरूसँग मैले कुराकानी गरिराखेको थिएँ। अनि एकजना हाकिम साहबको सरुवा भयो, अहिले नयाँ आउनुभएको छ, उहाँसँग नि मेरो कुरा भएको छ।
हजुर
अब त्यो पहिरो चाहिँ त्यो जुन पहिरो अहिले गइरहेको छ, हजुरहरूले पनि अब हेर्नुभयो, त्यो सिद्धार्थ हाइवेमा पर्छ।
हजुर
मैले हाकिम साहबलाई अब त्यो बाटो अहिले अनवे मात्रै भएको छ सर होइन, त्यो बाटो चाहिँ पहिरो फ्याँक्न पर्यो।
हजुर
अनि त्यो कस्तो छ भने त्यो पहिरो स्याट स्याट तल फ्याँक्न मिल्ने अवस्था छैन। तल हाम्रो अर्को फेरि गाउँतिर जाने बाटो छ, अनि तल बस्ती छ, त्यो पहिरो सिधै तल फ्याँक्न हुँदैन होइन।
हजुर हजुर हजुर
त्यो पहिरोको माटोलाई टिपरमा हालेर अन्तै लगेर फ्याँक्न पर्छ, त्यहाँ त्यसरी फ्याँक्न पनि मिल्ने अवस्था छैन।
हजुर
अब त्यसो भएको हुँदा मैले हाकिम साहबसँग त्यो कुरा भने, अहिले नयाँ हाकिम साहब पनि म एक फेरि रामदीसम्मै म पुरै हेरेँ मेयर साहब होइन, त्यो हेरेको छु मैले।
हजुर
अब त्यो अहिले त्यो पहिरो तुरुन्तै फ्याँक्दाखेरि फेरि माथिबाट पनि झर्ने सम्भावना हुने भयो, त्यसलाई वाल लाउने गरेर नै के अरे त्यो फ्याँक्न पर्ने भयो भन्ने खालको कुरा उहाँले मसँग गर्नुभएको छ। मैले अनि हाकिम साहबलाई, हाकिम साहब त्यो चाहिँ हाइवेमा परेको छ, सिद्धार्थ हाइवेमा परेको छ, त्यो हजुरको कामभित्र पर्छ होइन।
उहाँहरू त हजुर
अब नगरपालिकाले पनि हिजो त्यो ठुलो पहिरो जाँदा हाम्रो पनि डोजर, हजुरहरूको डोजर पनि लाएर हामीले त्यसलाई होइन त्यो गाडी गुड्ने बनायौँ। तर अहिले अब यो साल हामीले गरेनौँ भने त्यो अझै ठुलो पहिरो जान्छ भनेर म कुराकानी गरिरहेको छु, उहाँसँग कुराकानी भइरहेको छ।
हजुर हजुर
र हाकिम साहबले के भन्नुभएको छ मलाई भने त्यो पहिरो फ्याँक्ने सँगसँगै त्यसलाई वाल लाउने पनि हामीले व्यवस्थापन गर्नुपर्छ मेयर साहब, त्यो खालको योजना गरौँ भन्नुभएको छ, गर्छौँ भन्नुभएको छ।
सीमाजी, तपाईँहरूको कुरा
यसरी कुरा भएको छ। अब त मेरो 11 नम्बर वडाको समस्या हो, 12तिर जानेमा पनि समस्या छ, मेरो एकदमै ध्यान चाहिँ त्यसमा गएको छ।
सीमाजी तपाईँहरूको कुरा भइरहेको छ, तपाईँको वडा नम्बर 11 को मात्र समस्या होइन, त्यहाँ आउने हजारौं टुरिस्टहरूको पनि समस्या हो, लाखौं जनताहरूको पनि समस्या हो।
हो एकदम हो
कहिलेकाहीँ तपाईँ दिनमा पनि हिँड्नुहुन्छ होला, महिनामा 5-7 चोटि पनि हिँड्नुहुन्छ होला, त्यो बाटो घन्टौँसम्म लाइन लाउनु पर्ने अवस्था आएको छ कि छैन?
हो। सुन्नु न, अब मलाई त यति त्यो त यति मेरो महत्त्वपूर्ण विषयभित्र त परेको छ। मैले प्रदेशका मन्त्रीज्यूहरू आउँदा पनि मैले देखाएँ होइन। अब त्यो सिद्धार्थ हाइवे भएको कारणले यो सडकसँगै कुराकानी गर्नुपर्छ, यो केन्द्रीय सरकारको के अरे सङ्घीय सरकारको भित्र पर्छ मेयर साहब भन्नुभयो उहाँहरूले। मैले हाम्रा प्रदेशका मन्त्रीज्यूहरूलाई पनि त्यो बाटो चाहिँ यस्तो अवस्थामा छ भनेर म देखाएको छु।
हजुर
र म अब छिटै के अरे 2-4 दिन अगाडि पनि मेरो सडकको हाकिम साहबसँग कुरा भएपछि उहाँले त्यो पहिरो फ्याँक्ने सँगसँगै त्यो वाल लाउने कुरामा पनि हामी त्यसलाई सँगसँगै जोडेर लानुपर्छ मेयर साहब, यो काम चाहिँ म गर्छु भन्ने खालको कुरा गर्नुभएको छ।
हजुर
त्यो चाहिँ एकदमै दुःख पाउनु भएको छ।
तर त्यहाँ तर
त्यो बजार नगरपालिकाका 11 र 12 का जनताले मात्रै होइन, त्यो हाइवेमा हिँड्ने जनताले दुःख पाइरहनु भएको छ। अहिले वान वे भइराखेको छ, अलिकति बाटो वान वे छ, त्यो
तपाईँ आफै स्वयं दुःख पाउनु भएको छ, त्यसरी पनि भन्न मिल्छ। तपाईँ हामी नै दुःख पाइरहेका छौँ। तर हामीले सुनेअनुसार नगरपालिका र सडक विभागको जुन असमझदारीमा त्यो बाटो बन्न नसकेको भन्ने छ नि।
पाइरहेको छ। हजुर त्यस्तो होइन। के अरे अब म एउटा कुरा के प्रश्न हो भने नि, अब त्यो सिद्धार्थ हाइवेमै त्यो पहिरो खसेको हुँदाखेरि त्यसको जिम्मेवारी सडककै हुन्छ।
हजुर
हामीसँग त्यो स्थानीय स्रोत त्यसलाई त्यो पहिरो फ्याँकेर फेरि हामीले त्यसलाई वाल लगाएर त्यसलाई होइन त्यसलाई मजबुत बनाउनको लागि हामीसँग बजेट पनि छैन, हुँदैन होइन।
हजुर
त्यो सडककै हो र सडकको मलाई लाग्छ सडकको हाकिम साहब इन्जिनियर साहबहरूले पनि त्यो उहाँहरूकै कामभित्र उहाँहरूले राख्नु भएको छ। र मैले यो वर्ष कुनै हालतमा नि बन्न पर्छ, मैले अघिल्लो हाकिम साहबलाई नि मैले भनेको थिएँ। अब यो सरुवा भएर अहिले नयाँ हाकिम साहब आएपछि नि मेरो कुरा भयो र उहाँ मैले रामदिसँग यो बाटो हेरेँ मेयर साहब, र एकदमै अप्ठ्यारो चाहिँ त्यहाँ रहेछ, हामी गर्छौँ भन्नुभएको छ।
हजुर
र म एकदम यहाँबाट पनि म के अनुरोध गर्छु सडक डिभिजन सडकको हाकिम साहब र इन्जिनियर साहबहरूलाई के अनुरोध गर्छु भने मलाई लाग्छ यो स्याङ्जा जिल्लामा प्रवेश गरिसक्दाखेरि रामदिसा पुग्ने ठाउँहरूमा सबैभन्दा अप्ठ्यारो त्यही जाडखोलाको पहिरो छ। र हाम्रो सडकको हाकिम साहबको इन्जिनियर साहबहरू सबैको अन्त होइन पहिलो प्राथमिकता त्यो पहिरोलाई हुनुपर्छ है भनेर मैले भनेको छु। उहाँहरूले हुन्छ पनि भन्नुभएको छ।
म्याडम,
मैले यो अहिले तपाईँहरूसँग कुरा गर्दा पनि म अनुरोध गर्दछु।
त्यो बाटो त्यो पहिरो फाल्नको लागि त्यति ठुलो धेरै बजेट, करोडौँको बजेट चाहिला जस्तो त हामीलाई लाग्दैन। नगरपालिकाले त्यति फाल्न सक्दैन?
यस्तो भयो, होइन यस्तो भयो, त्यो पहिरो फ्याँक्नको निम्ति पैसा धेरै के अरे नलाग्ला।
हजुर
हाम्रो स्रोत हामीसँग डोजर छ, हामीसँग टिपर छ, हामी फ्याँक्छौँ।
हजुर
तर तपाईँको आँखाले नि हेर्नुभयो नि, त्यो पहिरो फ्याँक्ने सँगसँगै माथिबाट खस्ने अवस्था पनि छ के। त्यो सँगसँगै त्यो पहिरो फ्याँक्ने सँगसँगै हामीले निर्माण नि गर्नुपर्छ।
हो, त्यसको समाधानको लागि त तपाईँहरूले पहल गर्नुभएको छ।
अनि त्यो पहिरो फेरि सिधै तल फ्याँकेर हुँदैन। मैले भनिहालेँ तल हाम्रो बस्ती छ, खोला छ, त्यो सबै पुरिन्छ। त्यो टिपरमा हालेर अन्त लगेर त्यो सबै पहिरोको माटोलाई अन्त लगेर म्यानेज गर्नुपर्छ। त्यो फ्याँक्न मात्रै पनि लाग्छ होइन, नलाग्ने होइन, त्यहाँ बजेट लाग्छ।
ठिक छ,
अब त्यो फेरि पहिरो मात्रै फ्याँकेर हुँदैन। अहिले त अन्वय त छ नि त, अन्वय छ, तर त्यो अन्वय पनि नहुने स्थिति हुन सक्छ यदि हामीले त्यो पहिरो फ्याँक्ने सँगसँगै हामीले त्यसलाई वाल लाउने काम गरिएन भने झनै अप्ठ्यारो होला भन्ने मैले आफूले त्यस्तो महसुस गरेको छु। र मैले हाकिम साहबलाई मैले दिनको एक फेरि फोन गरेर उहाँसँग अनुरोध गरेको गरेकै छु। एकदमै ढिलो भइसक्यो हाकिम साहब, अब यो होइन मक्सिर पनि जान लाग्यो, पुस आउन थाल्यो, हामीले वैशाखभित्र हो काम गर्ने, जेठ लासी फेरि पानी वर्षन्छ, हामी त काम गरेर गरे जस्तो हुँदैन। त्यही भएर त्यसलाई सिद्धार्थ हाइवेको सबभन्दा स्याङ्जा जिल्लाको सबैभन्दा उहाँहरूले पहिलो प्राथमिकतामा राखेर गर्न पर्ने त्यो पहिरो छ र उहाँहरूले मलाई लाग्छ राख्नु पनि भएको छ, राख्नु पनि हुन्छ, गर्न पनि पर्छ।
ठिक छ। अब कहिले अन्तिममा
हजुरहरूले नि जुन अहिले मिडियामा ल्याएर भन्नुभयो, धन्यवाद छ।
हामीलाई अन्तिममा यो बताइदिनु, अब कहिलेसम्म उहाँहरूको अध्ययन सकिएला, उहाँहरूले वाल लगाउने हो या पहिरो फाल्ने हो हामीलाई थाहा छैन, कसरी बनाउनुहुन्छ, कहिलेसम्म त्यो बन्ला अथवा कहिलेसम्म अध्ययन सकेर त्यो बन्ला, तपाईँले छोटकरीमा भनिदिनु।
म उहाँहरूसँग तपाईँले पनि अहिले इन्जिनियर साहबलाई सोध्नुभयो, हाकिम साहबसँग तपाईँहरूको अहिले टेलिफोन भएन, इन्जिनियर साहबले गरेका कुराहरू पनि मैले सुने होइन।
हजुर हजुर हजुर
र मैले एकदमै अनुरोध गर्छु, मैले यति धेरै अनुरोध गर्छु अहिले तपाईँहरूको माध्यमबाट नि के अनुरोध गर्छु भने त्यो वैशाख महिनाभित्र उहाँहरूले त पहिरो फ्याँक्ने र वाल लगाइदिने कामलाई द्रुत गतिमा गर्नुपर्छ।
हजुर
बरु म प्रमुख भएको हिसाबले म पनि कहाँ गएर के गर्नुपर्छ उहाँहरूको सहयोगको निम्ति गर्न म रेडी छु, तर उहाँहरूले वैशाखको लास्टसम्म त्यो काम सम्पन्न गरिदिन पर्छ, होइन भने त्यो एकदमै बर्बादै हुन्छ।
हस् हजुर हजुर
अब अहिले त अन्वय चलेछ, अब त्यो यदि गरिएन भने पछि त्यो अन्वय पनि चल्नेवाला छैन।
हस् हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी फलोअपमा यहाँलाई फेरि पनि जोड्नेछौँ।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो पुतली बजार नगरपालिकाका प्रमुख सीमा छेत्री। बाटोको विषयमा हामीसँग कुराकानी गर्दै पुतली बजार नगरपालिका वडा नम्बर 11 जाडखोलामा रहेको बाटो अहिले अवरोध सिर्जना भइरहेको छ। अहिले मात्र नभनौँ, गत असारदेखि अहिलेसम्म पनि अवरोध सिर्जना भएको छ। वान वे मात्र बाटो हिँड्नुपर्ने अवस्था छ र त्यहाँ दैनिक आवतजावत गर्ने सयौं गाडीहरूले घन्टौँसम्म पर्खनु पर्ने पनि अवस्था छ लाइन लागेर। यो बाटोको सुधार कहिले होला भनेर हामी यस विषयमा कुराकानी गरेका थियौँ र त्यो बाटोको सुधार आगामी यो आर्थिक वर्षसम्म अथवा यो आर्थिक वर्षसम्म हुने इन्जिनियरिङ अथवा वैशाखभित्रमा गराउनु पर्ने नगरपालिकाका प्रमुखले बताउनु भएको छ। यो सँगसँगै देशमा रहेका धेरै विकासका कामहरू भइरहेका बेला हामीले कार्यक्रम पर्दाफासमा मोफसलमा रहेका र हामीसँग आएका जानकारीमा आएका धेरै कुराहरू उठाइरहेका छौँ। सम्बन्धित विषयसँग रहेर सम्बन्धित निकायसँग पनि सम्बन्धित विषय जुन आवाजहरू उठाइरहेका छौँ र सम्बन्धित प्रश्नहरू सँगसँगै जवाफहरू खोजिरहेका छौँ। यो सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीलाई हाम्रो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको लागि कार्यक्रम पर्दाफासबाट म निर्भीक नारायण भुर्तेल लगायत सम्पूर्ण पर्दाफास युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन। नमस्कार।